नमस्कार, कार्यक्रम विषयान्तर विशेषमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा लोकतन्त्र, यसको अभ्यास र कूटनीतिक सम्बन्धमा सुधारको सन्दर्भमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। नेपालमा अहिले 1.5 दशक बढी गणतन्त्रको अभ्यास रहेको छ। यो गणतन्त्रको अभ्यासमा हाम्रो राजनैतिक नेतृत्वमा राजनैतिक संस्कृति कति सुधार आएको छ, कति माझिएको अवस्था देखिन्छ, आज हामी एकजना वरिष्ठ प्राध्यापक डाक्टर लोकराज बरालको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। उहाँ 36 वर्षभन्दा बढी समय त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्रको प्राध्यापन गरेको र भारतको लागि नेपालको राजदूत भएर काम गरेको अनुभव उहाँसँग रहेको छ। त्यति मात्र होइन, उहाँसँग दक्षिण एसियालाई बुझ्ने गरी लेखिएको 12 पुस्तकको लेखक र त्यति नै बराबरको पुस्तकको सम्पादन गरेको अनुभव रहेको छ। नेपाल र साउथ एसिया समग्रतामा सबै भूराजनीतिक गतिविधिको सूक्ष्म विश्लेषण गर्ने प्राध्यापक डाक्टर बरालसँग हामी नेपालमा लोकतन्त्र हुँदै गणतन्त्र आउँदा देशको विकासको अवस्था र नेतृत्वदायी भूमिकामा भएको विकास पनि के देखिन्छ हामी जान्ने प्रयास गर्नेछौँ र सुधारको आवश्यकता कहाँ छ त्यसलाई पनि हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
हामी गणतन्त्रको 1.5 दशक अहिले पुगेको अवसरमा यहाँसँग कुराकानी गर्दैछौँ, होइन? यो अवधिमा नेपालमा लोकतान्त्रिक अभ्यास चाहिँ कति सकारात्मक ढङ्गले भएको देखिन्छ?
मैले हेर्दाखेरि अहिले केही पनि भएको छैन भन्न पनि मिल्दैन, किनभने यत्रो अभ्यास त भयो, बेला बेला चुनाव भइरहेको छ, सरकार परिवर्तन भएका छन्, त्यो चुनावलाई सबै दलले मानिदिएका छन्, चुनाव जित हार जे भए पनि त्यसलाई मानिदिएका छन्। भलै अहिलेको संवैधानिक प्रावधानले गर्दा होस् र अथवा अरू कारणले गर्दा होस्, केही सरकारी रूपमा अस्थिरता आएको देखिएको, सरकार अस्थिर भएको, काम गर्न नसकेको र जनगुनासो बढेको कुरा एकातिर छ, प्रभावकारी नीति निर्माण गर्न नसकेको, देश विकासमा ध्यान नदिएको भन्ने दृष्टिकोण एउटा छ भने अर्कोतिर चाहिँ संस्थागत विकासमा त्यसमा पनि केही भएन भन्न मिल्दैन। जस्तो संसद चलेको छ तर संसद प्रभावकारी भएको छैन, संसदको चुनाव भएको छ, प्रभावकारी भएन, संसद हुनुपर्छ भन्ने दबाब पनि बढिरहेछ, विचारधाराहरू यसरी आइरहेछन् विभिन्न कोणबाट। विधेयक मार्फत चाहिँ शासन गर्ने होइन, कानुनी राजमा त कानुन पो बनाउनुपर्छ संसदले। जस्तै यसैपालि 8वटा विधेयक हिजो अस्ति आयो, त्यो तरिका ठिक भएन भन्ने खालको एउटा खालको दबाब पनि आएको छ। तर के भन्छ नि, यो राजनीतिक दलका नेताहरूलाई सजिलो बाटो खोज्दा रहेछन् उनीहरूले। त्यो लोकतन्त्र भनेपछि अलिक कम्प्लेक्स भन्छौँ अङ्ग्रेजीमा, अलिक जटिल नै हुन्छ। यसमा जटिलता पनि थपाइँदै जान्छ, संस्थागत विकास गर्दा जटिलता पनि थपाइँदै जान्छ। तर जटिलताबाट चाहिँ दिक्क मानेर चाहिँ छोटो बाटो हिँड्न थाल्यो भने त्यसलाई आघात गर्छ।
जटिलता चाहिँ किन निम्तिने हुन्छ?
जटिलता किन भन्छ भने अब कानुन बनाउनु छ, कानुनी राज भनेको छ, रुल अफ the game भनेको छ, त्यो अनि त्यो कानुन भनेको बेलामा बन्दैन, बनाउन नसक्नु उहाँहरूको अक्षमता देखिन्छ होइन। विभिन्न कानुनहरू अहिले नि कतिवटा कानुन नभएर चाहिँ कतिवटा चाहिँ कुरा अड्किएका छन्। ती कानुन बनाउँदा त्यसको काम हो नि त सांसदको, तर नेताहरूको त्यसमा जवाबदेहिता देखिँदैन। उहाँहरू अलिकति बढी सत्तामुखी कि आफू आत्मकेन्द्रित राजनीतिमा लाग्नुभयो भने हाम्रो व्यापक जनगुनासो त्यसमा हो। गणतन्त्रले केही पनि, गणतन्त्रलाई गाली गर्नु बेकार कुरा। गणतन्त्र एउटा उच्चतम, एउटा लोकतन्त्रको उच्चतम बिन्दु हो। जनताको सोभरेन्टी अफ the people, जनता आफै सार्वभौमिकता भएर, सार्वभौमिक भएर संविधान आफूले आफूलाई घोषणा गरेर दिएको। पहिले महाराजाको एकदम मेरो उसमा भनेर आगे प्यारा प्रजा भने, प्रजा भनेर चाहिँ राजाले प्रजा भन्थे पहिले। प्रजा भनेको त हामी रैती जस्तो। अहिले त हामी नागरिक छौँ, हामी आशा गर्छौँ, त्यति बेला एक शब्द बोल्न पाइँदैन थियो।
अहिले चाहिँ पुरै नागरिकको अधिकारमा छौँ अहिले हामी।
अहिले नेपालमा नागरिकता अधिकार पुरै छ। अब त्यो नागरिक अधिकार सरकारी स्तरबाट जुन संस्थागत रूपमा जुन हुनुपर्ने हो त्यो भएको छैन। दलीयकरणले गर्दा अलिकति बिग्रिएको छ, त्यसमा व्यापक असन्तोषता बढेको छ। असन्तोष हुनु पनि लोकतन्त्रको लक्षण हो।
हजुर,
असन्तोष भएर नै मान्छेले सुधार गर्छ। खालि सबै राम्रै भएन त हिजोको व्यवस्था जय जयकार प्रभु भनेर भन्दा भइहाल्थ्यो।
भनेपछि यहाँले अहिलेको यो गणतन्त्रको 1.5 दशकको हाम्रो अभ्यासलाई चाहिँ यो व्यवस्थामाथि प्रश्न गर्ने बेला भएको छैन, यो चाहिँ संसारकै उच्चतम व्यवस्था हो भनेरै
होइन, गणतन्त्र भनेको त संसारको उच्चतम हो। कस्तो खालको गणतन्त्र छ तपाईँलाई चाहिने? अब संविधान त्यो अनुसारले बनाउने हो।
अहिले नेपालले पाइरहेको छ नि, उपभोग गरिरहेको छ नि, यो गणतन्त्र चाहिँ के उच्चतम?
होइन, गणतन्त्र त इटसेल्फ त्यो उच्चतमै हो, आफै आफैमा त्यो उच्चतम हो। तर त्यसको अभ्यास गर्ने जस्तो अमेरिकामा एउटा मोडल छ, मोडल फरक हुन्छ नि त गणतन्त्रका नि। भारतमा एउटा मोडल छ, त्यहाँ संसदीय व्यवस्थै चाहिँ आजसम्म चलेको चलेछ, अहिले चुनाव भइरहेछ, त्यहाँ पनि सरकार आउँछन् जान्छन्, कति आउँछन् कतिपल्ट जान्छन्, कोही बेला 12 दिनमा पनि सरकार परिवर्तन भएका छन्। त्यहाँ पनि वाजपेयीजी 12 दिन मात्रै, म दिल्लीमै थिएँ त्यति बेला, 12 दिन मात्रै म प्रधानमन्त्री हुनुभयो। त्यो त्यति बेला त्यो अस्थिरता यस्तो आउँछ। तर अस्थिरता आयो भन्दैमा व्यवस्थाको अस्थिरतालाई हामीले खोज्नु भएन। सरकार त परिवर्तन हुन्छन् आउँछन्, उनीहरू मिलेर चलाउन सक्यो भने चल्छन्, नभए भोलि जनताले तिनीहरूलाई मन पराउँदैनन्, फालिदिन्छन्।
भनेपछि सरकार फेरिरहनु चाहिँ यो स्वाभाविक हो।
अनि होइन, स्वाभाविक त्यो नराम्रो हो, नभइदिए हुन्थ्यो, त्यो फ्रिक्वेन्सी कम हुनुपर्छ। 5 वर्षको छ भने एकपल्ट दुईपल्ट चेन्ज हुनसक्छ, भर्सक 5 वर्षको लागि सरकार चल्नु पऱ्यो। जस्तो जर्मनीमा पनि कोaliसन छ नि, अरू ठाउँमा पनि छ नि, तर त्यहाँको सरकार घरिघरि परिवर्तन हुँदैन। इजरायलमा पनि एउटा भोटले अडिया थियो, अहिले यो बेन्जामिन नेतान्याहु आउनुभन्दा पहिलेको उसमा होइन, त्यस्तो चलिरहन्छ त्यो चाहिँ।
जस्तो पछिल्लो यही नेपालको एउटा उदाहरण कुरा गरौँ डाक्टर साहब, सँगै सरकारमा अहिले प्रचण्डकै सरकारमा भनौँ न, चुनाव पछिको एक वर्षको अवधिमा 3 पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो।
तर
अब अर्को 7 प्रदेशको कुरा गर्दाखेरि एउटा मुख्यमन्त्रीले त्यो एउटा प्रदेशमा चाहिँ 4-5 चोटि विश्वासको मत लिएको अवस्था पनि देखिन्छ। यो गणतन्त्रको, यो लोकतन्त्रको सुन्दर पक्ष भनेको यही नै हो त?
होइन, गणतन्त्र त्यसलाई भनिँदैन, यो त अभ्यासको कुरा हो, सिस्टम अफ गभर्मेन्टको कुरा हो।
त्यही त हामीले भन्यौँ नि,
कुन सिस्टम अफ गभर्मेन्टमा छौँ? जस्तो अमेरिकामा एकपालि चुनाव हुन्छ, 4 वर्षको लागि ठ्याक्क अनि रोकिन्छ, दोस्रोपल्ट चुनाव हुन्छ, 8 वर्ष भएपछि उसले उठ्न पाउँदैन। उनीहरूले त्यो सिस्टम बनाइदिए, त्यो फिक्स एक्जिक्युटिभ भन्छौँ अमेरिकामा हामी। बिचमा चेन्ज गर्न भोट अफ नो ऊ 2/3 ल्याएर सांसदले त्यहाँको काङ्ग्रेसले चाहिँ त्यहाँ उसलाई इम्पिचमेन्ट गर्यो, निकाल्यो भने होइन, त्यो चाहिँ हुनसक्छ। कतिपल्ट त्यो प्रयास पनि भएको थियो, क्लिन्टनकै पालामा भयो, अहिलेकै त्यो पहिले योभन्दा पहिलेको त्यो ट्रम्पको पालामा पनि हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट पास भयो, सिनेटले रिजेक्ट गरिदियो। त्यो हुनु त्यहाँ पनि त्यो हुनसक्छ, तर त्यहाँ चाहिँ हत्तपत्त त्यो हुँदैन, त्यति फरक हो। नभए अब जापानमा त कतिपल्ट सरकार परिवर्तन भयो भए, खालि प्रब्लम के हो भने सरकार परिवर्तन भएर विकासका कुराहरू, कानुनका कुराहरू, संस्थागतका कुराहरूलाई आघात गर्नु भएन।
अहिले हाम्रो नेपालको सन्दर्भमा त भइरहेको छ नि।
जस्तो तपाईँले त्यो
अघिल्लो संसदमा एउटा मात्रै विधेयक पेश भयो, अहिलेकोमा होइन।
वाइ मैले अघि नै भने त्यो संसदीय त्यो त काम भएन, संसदलाई पंगु बनाए यिनीहरूले, यो त नेतामुखी तन्त्र भइदियो।
हजुर
लोकतन्त्र भनेको नेतामुखी तन्त्र भयो, गणतन्त्रको त्यो लक्ष्य त होइन, तर गणतन्त्रलाई दोष दिनु त भएन।
हजुर, हजुरहरूले राजनीति शास्त्रमा पढाउँदाखेरि भन्नुहुन्छ नि, लोकतन्त्र भनेको जनताले जनताको लागि शासन गर्ने व्यवस्था भनेर हुन्छ नि, होइन?
हो हो,
होइन, यसलाई अहिले नेपालको गणतन्त्रको अभ्यासलाई हेर्दा छ नि, नेताले नेताको लागि गरिने शासन भने जस्तो देखिन्छ नि, केन्द्रमा, प्रदेशमा, स्थानीय सरकारमा, सरकारै सरकार, मन्त्री मन्त्री के
तपाईँ हामीले यसले अहिले तात्कालिक कुरा मात्रै गर्दैछौँ, अहिले इन्स्ट्यान्ट कुरा हो त। Present time is the most important time भन्छ लियो टल्स्टोयले, प्रेजेन्ट टाइमको कुरा गर्दैछौँ। तर त्यो राम्रो कसले पनि भनेको छैन, त्यसलाई आजित भएका छन्, यो भएन, यो प्रान्तीय सरकार यसरी बदलिरहनु। अब अहिले नै अब त्यो गण्डकीको कुरा गरौँ होइन, फेरि मुद्दा चलिरहेछ, उहाँहरूले चाहिँ बाइपास गरेर चाहिँ अब स्पिकरसम्मलाई चाहिँ सही गराएर चाहिँ चिफ मिनिस्टर बन्नुभएको छ।
हो
अब भोलि त्यो के हुन्छ, अस्ति मोरङमा त कोसीको त त्यो पहिले उल्टाइदिएको थियो, अब यस्तो हुन्छ।
कोशीमा, हो
त्यो हुनु पनि एउटा एसर्ट गर्यो कोर्टले, त्यो राम्रो हो। ए तिमीले त संवैधानिक काम गर्यौ न है भन्ने कुरा चाहिँ त्यसले त्यो त एउटा सकारात्मक कुरा हो नि। जताभावी मन पर्ने गर्न पाइँदैन हो, तिमीहरूलाई अङ्कुश लाग्छ यसमा भने अङ्कुश लगायो त यो
कोशीमा गर्नु हुँदैन है भनेर अदालतले गल्ती औँल्याइदियो, फेरि गण्डकीमा त्यही कुरा दोहोऱ्याइदियो।
होइन, त्यो गरे त त्यसलाई राम्रो कसैले भन्दैन नि त। ती सेन्सर त भइरहेका छन् नि। नकोचरो तालले तपाईँ नाङ्गै भइदिन्छु भनेपछि कसो के लाग्छ, नगर भन्ने नै हो हामीले, अथवा कानुनले केही गर्ने र कानुनले समाउने हो। अब कानुनले समाउने कोसिस गर्छ, कति ठाउँमा उम्किएका हुन्छन्। अब यही हो लोकतन्त्र, मतलब यसको अभ्यासक्रममा जाँदा यही नै हो यसका।
हामी अभ्यासको क्रममा चाहिँ अलिकति विचलित भएको हो, अलिकति राजनीतिक ट्र्याकभन्दा।
विचलित त के भने होइन, गभर्नेन्सको अरू ठाउँमा छैन। यो अहिलेको जुन तपाईँले प्रोभिन्सियलमा जुन मोडेल बनाएका छौँ त्यो बनाएको ठिक छ, त्यो सङ्घीयता ल्यायौँ, तर सङ्घीयता अनुसार काम गर्न दिएको छैन नि त। सबै माथि सिंहदरबारमा सेन्ट्रालिटी अफ काठमाडौँ उसले भुवनलाल जोशी र ल्योरोले भने एउटा डेमोक्रेटिक इनोभेसन इन नेपाल भन्ने किताब निकालेको छ, 1966मा छापिएको, बीपी कोइराला र राजा महेन्द्रलाई समर्पण गरेको किताब हो त्यो। त्यसमा उहाँले चाहिँ काठमाडौँको सेन्ट्रालिटी भन्ने शब्द प्रयोग गरेको छ। यो काठमाडौँको केन्द्रीकृत हाम्रो व्यवस्था 300 वर्षदेखिको केन्द्रीकृत मानसिकता छ। हिजो राजा महाराजाले त्यही गरे, अहिले आएर यी नेता पनि फेरि त्यही पावर चाहिँ आफूले दिन चाहँदैनन्। तल त्यो चिफ मिनिस्टरलाई एउटा सिडिओ भर्ना गर्ने, अथवा मेजिस्ट्रेटलाई जवाबदेही बनाउने, पुलिसलाई जवाबदेही बनाउने अधिकार छैन। इन्डियाको चिफ मिनिस्टरको पावर हेर्नुहोस् न, उसले सेन्टरलाई डिफाई गरेर बसेको छ ममता बनर्जीले। त्यो एउटा डिभोल्युसन अफ पावर भन्छौँ, त्यसको तल झार्ने प्रक्रिया हाम्रोमा हामीले अलि लोभी भयौँ, हाम्रा नेताहरू लोभी भइदिए। त्यो मात्रै प्रक्रियागत रूपको गल्तीहरूलाई व्यवस्थासँग लगेर यो असफल भयो भन्नु मिल्दैन। भोलि के व्यवस्था ल्याउने त ल त फेरि ल्याउने एब्सोल्युट मोनार्की, त्यो निरङ्कुश राजतन्त्र फेरि जय जयकार हे प्रभु भनेर दास बन्नलाई फेरि ल्याउने,
यदि विकास हुन्छ भने के फरक पर्छ त?
अनि केही विकास हुँदैन। त्यो 30 वर्ष डाइरेक्ट रुल गरेको पनि हेरियो, केही विकास भएको छैन, केही पनि विकास, केही बाटो यदि एउटा बने, पूर्व पश्चिम राजमार्ग बने, कुनै संस्था बनेन, होल इन्स्टिट्युट यदि एउटा उद्योगहरू बने, अहिले पनि बनाएदेखि भोलि त्यो बन्छन्, त्यसलाई रिभाइभ गरे हुन्छ।
राजतन्त्र भयो भने केही विकास हुँदैन? उद्योगहरूको कुरा आउँथ्यो नि।
यिनीहरूले के कारणले त्यसको पनि मूल्याङ्कन राम्ररी हुनुपर्छ, के कारणले त्यो उद्योगहरूलाई हटाइएको थियो त्यसको राम्रो उसले स्वर्णिम वाग्लेले यसको राम्रो व्याख्या गर्नुभएको छ। यो यसका कारणहरू के बिहान त्यसै भित्तामा त गरे मूर्ख त होइन न।
भनेपछि डाक्टर साहबको निष्कर्ष चाहिँ 36 वर्षको प्राध्यापन र यत्रो दुई दर्जनभन्दा बढी, दुई दर्जन बढी विश्वको अभ्यास हेर्नुभयो, अझ साउथ एसियाको अझ बढी सूक्ष्म रूपमा हेर्नु भएको छ यहाँले होइन?
मैले प्राध्यापकसँग रिलेसन, मैले नेपालको अभ्यास हेरिरहेको छु। साउथ एसियाको बेस्ट मोडल छ। खालि हाम्रो सरकारमा अहिले वही भने नि राजनीतिक दलका नेताहरू अलिक खराब भएका मात्रै हुन् र अहिले उनीहरूलाई सुधार्ने अल्टरनेटिभ खोजिरहेछन् जनताले।
अलि लोभी पनि
केही नलाएर ऊ रवि लामिछानेका पछि लाएर 20वटा सिट जिताइदिए, कसैलाई बालेन शाहलाई जनताले खोजिरहेछन् कहाँबाट यो निकास खोज्ने, यो पानी फोहोर पानी कताबाट निकाल्ने भन्ने खोजिरहेछन्।
अलिकति।
व्यवस्था छैन, त्यसलाई प्रावधान जुन छ संविधानको जुन स्पिरिट अनुसार त्यो काम भएको छैन। त्यसमा उहाँहरूलाई ठुलो दबाब परेको छ, तिमीहरू चोर हो, फटा हो, डाका हो, तिमीहरूले चाहिँ वनपरी गरिरहेछौ भनेर जनताले बोलेको बोलाइ छन्, मिडियाले बोलेका बोलै छ, तपाईँ हामी बोलेका बोलै छौँ, लेखेका लेखै छौँ। जनता भोलि सडकमा उत्रेलान्, दबाब देलान्, त्यो त कुरा हो, नैसर्गिक अधिकार हो त्यो।
हजुर, अब डाक्टर साहब मैले फेरि एउटा जान्न चाहेँ, किनभने यहाँ उमेरले 85 हुनुहुन्छ, एउटा बौद्धिक व्यक्तित्व, यहाँ पनि एउटा विचार प्रवाहक हुनुहुन्छ, त्यो पनि राजनीति शास्त्रको होइन। अघि यहाँले एउटा भन्नुभयो कि राजतन्त्र के गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन त, राजतन्त्र झन् हुँदै हुँदैन, त्यसले केही विकास गर्दैन भनेर यहाँले एउटा निष्कर्ष नै सुन्नुभयो होइन। अहिले भर्खरकै हालकै एउटा उदाहरण लिउँ न, कतारको राजालाई हामीले स्वागत गरिरहेका छौँ रेड कार्पेटमा, राष्ट्रपति प्रधानमन्त्री नै गएर एयरपोर्टमा, अरू मन्त्रीमण्डलका सदस्यहरू पनि गएर एयरपोर्टमै हार्दिक स्वागत गरेर देखियो होइन। के कतारमा राजा छ, राजतन्त्र छ, कतारको विकास छैन त?
होइन, त्यो कतार विकास भनेको समग्रमा हेर्नुपर्छ, एउटा मात्रै चाइनामा पनि विकास, चाइनामा विकास भएको छैन, जनतालाई दिएको छ, वान साइडेड विकास भएको छ। कम्प्रिहेन्सिभ एउटा व्यापक रूपमा तपाईँको यत्रो यत्रो फ्रिडम तपाईँले इन्जोय गर्नुभएको छ, तपाईँको मिडिया भोलि त्यहाँ आउँछ, कतारको राजालाई यहाँ क्रिटिसाइज गर्न पाइन्छ, त्यहाँका कुनै मिडिया त्यहाँ फ्री छन्, त्यहाँको इलेक्सन त्यहाँ हुनसक्छ, ऊ सर्वे सम्पन्न जे मन लाग्यो त्यही गर्ने राजा हो। त्यो एब्सोल्युट मोनार्कीहरू सबै होल सेख जुन किङडम छन् गल्फ कन्ट्रिजमा, साउदी अरेबिया सबै त ती त्यसै एब्सोल्युट मोनार्की त हुने जम्मै, कहाँ डेमोक्रेसी छ त्यहाँ? र
तर अहिले चाहिँ कतार चाहिँ विश्वको लागि एउटा विकासको
तपाईँ डेमोक्रेसी चाहिने कि एब्सोल्युट निरङ्कुश राजतन्त्र चाहिने तपाईँलाई?
म एउटा जोड्न खोजेको कतारको उदाहरणमा अहिले शेखलाई हामीले यहाँ स्वागत गरिरहेको भएर होइन, अनि राजकीय भ्रमणमा नेपाल आयो होइन,
भनौँ न एउटा एउटा अनि स्वागत त एउटा स्टेट टु स्टेट रिलेसनमा राज्य राज्यको सम्बन्धमा स्वागत गर्नु अस्वाभाविक होइन, त्यो ठिक छ, एउटा कुरा हो।
होइन त्यो एउटा दुई देशको सम्बन्धको एउटा भयो होइन। मैले कतारकै उदाहरण लिन खोजेँ। अब यहाँले राजतन्त्र गणतन्त्रको विरुद्धमा त राजतन्त्र त सम्झिनै सकिँदैन, राजतन्त्रमा भएको देशमा विकास हुँदैन भन्नुभयो होइन।
अब सम्झिने होला नि, म चाहिँ सम्झिँदैन, अरू सम्झिने होला नि त।
कतारको समृद्धिलाई लिएर राजतन्त्र हुँदैमा विकास हुँदो रहेछ भन्ने त एउटा
उसो भए साउदी अरेबियामा पनि समृद्धि छ, त्यहाँ कस्तो छ तन्त्र गएर हेर्नुपर्छ।
बोल्न पाउनु मात्रै।
त्यहाँका महिलाहरूले एउटा ड्राइभिङ गर्न पाउँदैनन्, एउटा केही गर्न पाउँदैनन्, एउटा बाहिर हेर्न पाउँदैनन्, त्यसरी दबाब राखेको छ तपाईँको, त्यस्तो खालको छ।
अब एउटा है त सानो दिमागले सानो सोचले नै भयो नि, म यहाँसँग अझ क्लियर हुन खोज्छु। यो धेरै युवाको ढुकढुकी र यो आवाज पनि हो होइन। कतारमा राजा छ, त्यहाँ बोल्न पाइँदैन, महिलाहरू ढाकेर हिँड्नुपर्छ, ड्राइभिङ गर्न पाइँदैन भन्नुभयो होइन।
अनि अरू किसिमको छन् त्यहाँ
तर त्यहाँको समृद्धिले त विश्वलाई आकर्षित गरिरहेको छ नि।
होइन।
युरोपका धनाढ्यहरू त्यहाँ लगानी गर्न गइरहेछ, नेपालका 3 लाखभन्दा बढी युवाहरू त्यहाँ काम गर्न गइरहेछ, रोजगारको अवसर, लगानीको सिर्जना, वातावरण,
अब पैसा एउटा होइन, अब त्यो भनेर अब त्यो रोजगार दिने भने एउटा पक्षमा एउटामा पैसा कमायो भन्दैमा एउटा ठुलो व्यापारीले अब त्यसैपछि सबै लाग्नुपर्छ भन्ने त होइन नि। गरिबै भए पनि आनन्दसँग पर्ने, लक्ष्मीप्रसाद भने जस्तो आनन्दी मनले भन्छ नि, सिस्नो सागर सिस्नो खाएको बेस आनन्दी मनले भने जस्तो।
समृद्धि नचाहिने आनन्द भनेर ढुक्क भएर बस्ने।
तपाईँको मतलब नेपालीहरू जति खुसी छन् ती साउदी अरेबियाका अथवा इरानकै कुनै अहिले इरानको जो खोमेनी रेभोल्युसन अगाडि त ठिक थियो, खोमेनी रेभोल्युसन 79 पछि त्यहाँका त्यत्रो प्रोटेस्ट भइरहेछ, कतिलाई मार्यो, अहिले पनि थुनिरहेछन्, महिलाहरू सडकमा आए, त्यहाँ वातावरण अर्कै छ, त्यो त्यहाँको सन्दर्भै अर्को हो। हामी त उन्मुक्त, फेरि हाम्रो त हिन्दू सोसाइटी कस्तो पनि रहेछ, अलिक लिबरल पनि रहेछ क्या, लिबरल रहेछ अलिकति। लिबरलिजम पञ्चायतभित्र पनि राजाको दबदबी हुँदा, सक्रिय नेतृत्व हुँदा पनि त सकारात्मक के अरे क्रिटिसिजम भन्थे, आलोचना भनेको सिस्टमलाई चाहिँ एट्याक नगरिकन पेरिफेरीमा आलोचना गर्न पाइने। हामीले त त्यो भोगेर 17 सालपछि मैले पनि भोगेर आएको किताब। मेरो त्यो अपोजिसन पोलिटिसियन नेपाल आउँदाखेरि कति हन्डर खाएँ मैले, कति ठाउँमा बयान दिनु पऱ्यो, कति एउटा इन्टरभ्यू विमर्शमा दिँदाखेरि कतिवटा अञ्चलाधीशले बयान लिएको छ 7 घन्टा लाएर। हामी त त्यो भोग्दै आएको व्यवस्था हो।
हजुर, यहाँले त 7 साल, 17 साल, 46 साल, 62, 63 होइन, सबै राजनीतिक क्रान्ति र परिवर्तन हेर्नुभयो के?
सबै हेरेको छु, हेरेको छु।
त्यो परिवर्तन हेर्दा हेर्दै पनि छ नि अहिलेका युवाहरू जो देशको नागरिक त्याग्न बाध्य छन्, जो नेपालको भूमि त्यागेर खाडी मुलुकदेखि लिएर युरोपका सहरहरू अमेरिका भासिन बाध्य छन् नि, उनीहरूले त प्रश्न गरिरहेका छन् नि, एउटा सानो कतारले 3 लाखभन्दा बढी नेपालीलाई रोजगार दिएको छ, विश्वका अरूलाई पनि रोजगार दिएको छ, तर हामी नेपालमा गणतन्त्र भन्छौँ, लोकतन्त्र भन्छौँ, वाक स्वतन्त्रता भन्छौँ, फ्रिडम भन्छौँ होइन, तर गरिखाने वातावरण खोइ त हामीलाई भनेर नेतृत्वसँग सरकारसँग प्रश्न गरिरहेका छन्।
त्यो त हामी सबैले भन्दैछौँ, तपाईँहरू चाहिँ बढी ध्यान चाहिँ त्यो न्यूनतम आवश्यकताको कुरामा दिनुहोस् न, जनताको आवश्यकता, न्यूनतम आवश्यकता, रोजगार, शिक्षा, स्वास्थ्य होइन, यहाँ चाहिँ विकास, केही साना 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 कुटीरहरू, उद्योगहरू, त्यतातिर ध्यान दिनुहोस् न। तपाईँहरू यो किन यो किचलो जहिले पनि सत्ताको केन्द्रमा त्यसमा त उहाँहरूलाई भोलि उहाँहरू त उनीहरू त पार्टीहरू त फालिन्छन्, कति दिन टिक्छन् यसरी। हामीलाई अलिक धैर्यता मात्रै चाहिन्छ राजनीतिमा, अलिक पेसेन्स पनि चाहिन्छ राजनीतिमा। एकैछिन सबै उठेर उयो टेलिभिजन यहाँ टेलिभिजन एकै दिन ल्याएर चाहिँ फिट गरे जस्तो होइन नि। संसारमा त्यो इन्डियामै पनि कलर टेलिभिजन ल्याउनलाई कति वर्ष पर्खेको, म त त्यहाँ दिल्लीमै पढेको मान्छे, 1906 पहिलोपालि टेलिभिजन हेरेको दिल्लीमा मैले 1966मा, त्यो ब्ल्याक एन्ड व्हाइट थियो। म पढुन्जेल 73 70को दशकमा 80मा तिर आएर मात्रै त्यो कलर टेलिभिजन भयो। यो हाम्रो उहाँ टेक्नोलोजी अरूले बनाइदिएछ, एकाएक हामीले एनटिभी खडा गऱ्यौँ, कलर टेलिभिजन हर आयो। त्यो भन न विकास गऱ्यौँ त हामीले।
ल, एउटा त्यो ब्ल्याक एन्ड व्हाइटबाट कलर टिभीको एउटा उदाहरण होइन।
होइन भने नि एउटा चाहिँ त्यो गऱ्यो भन्नेमा विकास हुँदैन।
म यहाँबाट अझ जनतालाई सुसूचित पार्न चाहेँ यहाँकै मुखबाट, जो यहाँ चाहिँ गणतन्त्रको एकदमै कट्टर पक्षपोषक, यसको संरक्षण हुनुपर्छ, गणतन्त्रको विकल्प छैन भनेर यहाँ भन्नुहुन्छ होइन।
हजुर होइन, विकल्प त जुनसुकै व्यवस्थाको हुन्छ, विकल्प के खोज्ने अब यहाँभन्दा बढी? यत्रो लडाइँ गऱ्यौँ, यतिका वर्षको सङ्घर्ष, 7 सालदेखि लडाइँ गर्दै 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 आएर 17 सालपछि पनि कोही बाहिर गए, कोही जेल गए, कोही मरे, कोही झुन्डिए, कोही काटिए, त्यो पनि भोग्दै आयौँ। अब चाहिँ गर्ने के त?
मैले चाहिँ समृद्धिसँग जोड्न खोजेँ कि कतारमा राजतन्त्र छ, विकासको समृद्धि छ।
ल समृद्धि अब कतारसँग त हाम्रो 100% तुलना हुँदैन, थाइल्यान्ड पनि हुँदैन।
थाइल्यान्डको ल थाइल्यान्डको कुरा गरौँ नि त। अब
थाइल्यान्ड पनि त्यो त्यस्तै त्यो आर्मीले शासन गरेको, रुल गरेको एब्सोल्युट हो। त्यहाँ पनि त्यत्रो ठुलो भयङ्कर ठुलो विकास त भएको छैन। तर अब हाम्रो विकास त बिस्तारै सुरु भयो न, बिस्तारै नै भयो। कति वर्ष, 20, 25, 40, 50 तपाईँले रूपान्तरण भएको। म त गाउँको मान्छे पनि हुँ, बाहिरको जिल्लाको, नेपाल दार्चुलादेखि लिएर इलामको फाटकदेखि लिएर पाँचथर ताप्लेजुङमा सबै हेरेको छु। दुई चारवटा जिल्ला बाँकी होला नपुगेको। अहिले पनि अस्ति भर्खर 4-5वटा जिल्ला घुमेर हामी भोजपुर सबै ठाउँमा बाटोघाटो सबै तपाईँले 2046 सालपछि 1990 पछिको त्यसले विकास इन्डिकेटर्स हेर्नुभयो भने त्यसै अन्डरमाइन गर्न मिल्दैन क्या यो परिवर्तनलाई। शिक्षा कति भएको छ, कति स्कुल खोलेका छन्, कति बिल्डिङ नयाँ नयाँ आएका छन्, केही जिल्लामा बिजुली पुगेको छैन, अरू ठाउँमा त सबै पुगिरहेछ।
तर दिएको शिक्षा के छ, शिक्षा कति सहज छ भन्ने पनि छ नि। शिक्षा सहज छैन भन्ने छ नि।
अनि सहज छ, सहज गराउनु पऱ्यो नि। हामी मै पढेको युनिभर्सिटी एमए त्यहीँबाट गरेँ, त्यहीँ प्रोफेसर भएँ, त्यहीँ पछाडि कतिलाई पिएचडी गरेँ।
शिक्षाले
तर अहिलेको त्यो क्वालिटी अफ एजुकेसन छैन है, युनिभर्सिटी खत्तम भयो भन्छु, मै भन्छु।
हजुर
राजनीतिकरण भइदियो, तिमीहरूले चाहिँ पार्टीका कार्यकर्तालाई भर्ना गर्छौ अनि यो भागबन्डा गर्छौ, त्यो वाहियात कुरा भनेर कसैले त्यसलाई राम्रो भन्दैनन्। हो नि त। हिजो पनि अब के अरे लोकसेवा क्या युनिभर्सिटी कमिसनको अध्यक्ष चाहिँ जनरल क्षेत्रविक्रम राणा पनि भएका थिए।
राजाको
कुनै त्यो त्यहाँ मिल्ने त होइन नि। प्रोफेसरहरूलाई इन्टरभ्यू लिने कमिसनमा क्षेत्रविक्रम राणाले चेयरम्यान हुन सुहाउँछ? त्यहाँ पनि राजाको टाइममा त्यो पनि भएको थियो। अञ्चलाधीशहरू हुनेहरू चाहिँ भाइस चान्सलर हुँदै आएका थिए होइन।
हजुर
त्यस कारणले हेर्नुहोस्, यसलाई हामीले समग्र रूपमा तुलनात्मक रूपले हेर्नुपर्छ। विकास नभएको होइन, भयङ्कर भएको छ, तर जनमुखी कार्यक्रमहरू फेरि समय र सन्दर्भ फरक हुन्छ राजनीतिमा। अहिलेको तपाईँको पहिलेको सन्दर्भलाई दाँजेर अहिले मिल्दैन। त्यतिका शासकहरूले जस्तो नानी मान्छेले भन्छ नि, ए 1950को सन्धि चाहिँ मोहन शमशेरले गर्यो, यो गर्यो, यो आफ्नो संस्थालाई गर्दा त्यो पोलिटिकल कन्टेक्स्ट त्यति बेला त्यही थियो, त्यही गर्यो। मोहन शमशेरको ठाउँमा अर्को प्रसाद, विश्वेश्वर प्रसाद, मातृका प्रसाद, टङ्क प्रसाद जो भए पनि त्यही अवस्था आउँथ्यो होला। त्यो त्यति बेला तपाईँको त्यो तागत थियो डिफाई गर्ने। चाइना कहाँ थियो कहाँ पऱ्यो केही मतलबै थिएन चाइनासँग होइन, एउटा दक्षिणको दबाब हुन्थ्यो, त्यो पनि कारण हो। त्यस कारणले भन्दाखेरि समय र सन्दर्भ हुन्छ।
मैले चाहिँ जोड्न
हिजोको सन्दर्भमा आज दाँजेर मिल्दैन।
खोजेँ चाहिँ लोकतन्त्र, गणतन्त्र र समृद्धि सँगै जोड्न खोजेँ कि जे व्यवस्था आए पनि नेताहरू झुटमाथि झुट बोलिरहने, गर्छु भन्ने केही नगर्ने, घोषणापत्रमा ल्याउने केही नगर्ने, सरकारको नीति तथा कार्यक्रममा ल्याउने कार्यान्वयन नगर्ने, बजेट ल्याउने कार्यान्वयन नगर्ने, होइन, बजेट फ्रिज हुने, अनि अलिअलि खर्च गर्न लाए जस्तो बजेटहरूमा करप्सन बढी हुने, विश्वको सूचीमा भ्रष्टाचारको सूचीमै देश रहेको देखिन्छ, होइन। लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, यो सुन्दर व्यवस्था हो, यसको विकल्पै खोज्न सकिँदैन भन्छौँ, होइन। तर आम युवाहरू त हामी हाम्रो भविष्य नेपालमै देख्न चाहन्छौँ, तर यो नेतृत्वले, यो व्यवस्थाले हामीलाई त्यो उज्यालो बाटो देखाएन भनेर किन गुनासो गरिरहन्छन्?
होइन, त्यो युवाहरूले यसो फेरि यो अलिकति हामीले यसलाई चाहिँ यसो धेरै नकारात्मक रूपले पनि हेरेका छौँ। यो सभ्यता सुरु भएदेखि नि यो माइग्रेसन, मतलब माइग्रेसनमा मेरो किताबै छ होल दक्षिण एसिया। सभ्यता सुरु भएदेखि मान्छेहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने। त्यति बेलाको अब बडा गाह्रो थियो हिन्डुल गर्नलाई, यत्रो सुलभ थिएन नि त, कम्युनिकेसन, नेटवर्किङ, फलानु ट्रान्सपोर्टेसन केही थिएन होइन। हवाईजहाज, बस चढ्ने, गाडी ट्रकै चढ्ने थिएन। हाम्रै मान्छेहरू डोको बोकेर पाहाडबाट झरेर मधेसतिरबाट इन्डिया काम गर्न गएको मैले देखेको छु झापामा सधैँभरि ए ढाक्रे बिचराहरू त्यो अहिले पनि पश्चिम पाहाडका मान्छेहरू काम गर्न उता जान्छन्। यो माइग्रेसन पहिलेदेखि चलेको कुरा हो। अहिले के भइदियो भने तपाईँ हाम्रो एलिटिस्ट त्यो माइग्रेन्ट हुनेमा एउटा चाहिँ दुई थरीका क्याटेगोरीमा छन्। एउटा चाहिँ काम नपाउने बिचराहरू, त्यहाँ पाउनु अलिकति पैसा बढी हुन्छ, इम्प्लोइमेन्ट पाइन्छ, यहाँभन्दा केही यहाँ मौका छैन भनेर त्यहाँ जाने एक थरी छन्। एक थरी तपाईँ हाम्रा छोराछोरी एलिट फ्यामिलीका जाने, एउटा जस बाबुआमाले यसो गरेर त्यहाँ अमेरिका जाने, अस्ट्रेलिया जाने, फलाने, कोही नपढ्ने, त्यो एउटा हौवा आएको छ, एउटा फेसन। यहाँ मात्रै होइन, इन्डियाका मान्छे पनि माइग्रेन्ट छैनन्। चाइनिजहरू तपाईँ अमेरिका जानुहोस्, छ्याप सबै चाइनिजै चाइनिज, चाइनिज के अरे चाइना, चाइना टाउन भन्ने नै सबै ठाउँमा छन्। जहाँ पनि अस्ट्रेलियामा जानुहोस् त्यहीँ छन् चाइनिजहरू, जापानिजहरू सबै अमेरिका, सबै अमेरिका। त कतार त सानो कुरा हो, अमेरिकामा त गएका छन् सबै, त्यत्रो विकास भएको भने अमेरिका पनि गएका छन्। डेमोक्रेसी खालि त्यो कतार मात्रै मोडल हो र भने होइन नि, अझ साउदी अरेबिया, कतार, फलानु होइन, बेलायतमा कम होला त भए पनि त मान्छे त माइग्रेसन अहिले नेपाली नपुगेको कहीँ पनि छैन।
होइन, बेलायत पनि लिन सकिन्छ, जापान पनि लिन सकिन्छ उदाहरण त।
तर इन्डियामा के अरे अमेरिकामा जाने हो भने त इन्डियनहरूको त वर्चस्व यति बढेर गयो कि अब त पावर पोलिटिक्समा पनि उसलाई कन्ट्रोल हुन लागिसक्यो। अब सुनाक अहिले प्राइम मिनिस्टर बेलायतको इन्डियन ओरिजिनको त हो नि, पुरा हिन्दू हो होइन।
हो, ठिक छ। ल
त्यस कारणले माइग्रेसन पनि होइन, खालि हामीले तपाईँले भनेको कुरा हाम्रो नेताहरूले एउटा सामूहिक दृष्टिकोण राखेर यसलाई महत्त्व दिएर कसरी चाहिँ यो यसलाई यो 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 विषयलाई चाहिँ सन्तुलनमा ल्याउन सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ, त्यसलाई रोजगारको अवसर कसरी बढाउन सकिन्छ भन्ने चिन्तनको अभाव हो। यो कुनै व्यवस्थाको दोष त होइन, चिन्तनको अभाव हो।
भनेपछि व्यवस्था सुन्दर भयो होइन, व्यवस्थाभित्रका
अनि सुन्दर भनेको त्यो एउटा त्यो हामीले खोजेको प्राप्ति हामीले गरेका छौँ, त्यो अनुसारको अभ्यास भएको छैन।
त्यो अभ्यासमा चाहिँ यति राम्रो लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था, त्यो भित्रको मुख्य क्यारेक्टर पात्रहरू चाहिँ किन यो बाटो विचलित भएको जस्तो, त्यो अनुसार सोच आउन नसक्ने, कुर्सी वरिपरि मात्रै घुमिरहने स्थिति चाहिँ कसरी बन्यो?
होइन, विचलित भएको कारण फेरि यसो विचलित भएको त
नेपालको माटो नै हावापानी त्यस्तै कि?
एउटा त तपाईँ हामीले त्यही हाम्रो त्यो नजिकको तुलना चाहिँ हामी भारतसँग गर्न सक्छौँ। धेरै कुरा भारतसँग मिल्दैन, इतिहासको विकासक्रम मिल्दैन, त्यहाँको नेसनलिस्ट मुभमेन्ट भयो, सयौँ वर्ष चाहिँ ब्रिटिससँग 1885मा गठन भएको कङ्ग्रेसले एकैचोटि 1947मा आएर स्वतन्त्रता प्राप्ति भयो। त्यो बिचमा ठुलो अभ्यासक्रम भयो, त्यहाँ बढ्यो, लोकतन्त्रको अभ्यास भयो नि त। प्रोभिन्सियल एसेम्ब्लिजहरू संसदहरू बनाएर त्यहाँ गभर्मेन्ट बनाउने अभ्यासहरू भयो। अनि कन्स्टिट्युसनका एक्ट्सहरू अनेक पास भए, गर्दै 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 अनि ब्रिटिसहरू अलिकति लिबरल माइन्डेड थिए पोलिटिकल्ली पनि, त्यो होल। अनि त्यहाँका नेता जम्मै लिबरल डेमोक्रेसी, पार्लियामेन्ट डेमोक्रेसीमा ओरिएन्टेड भइदिए, उतै पढे, कोही के गरे, कोही मुभमेन्टमा लागे। त्यहाँको सोसियलाइजेसन भन्छ अङ्ग्रेजीमा हामी, अभिमुखीकरण जुन भयो त्यहाँको। अलि हाम्रो नेता, हाम्रो पार्टीको ब्याकग्राउन्ड हेर्नुहोस् त, नेपाली कङ्ग्रेस बाहेक नेपाली कङ्ग्रेसको ओरिएन्टेसन इन्डियामा भयो, किनभने ती त्यहाँकै नेताहरूसँग हाम्रो नेपाली कङ्ग्रेसका नेताहरूको सम्पर्क बढी भइदियो, चाहे काङ्ग्रेससँग होस् चाहे सोसलिस्टहरूसँग होस्, जयप्रकाश लोहिया फलानु बिपीहरूको त्यही भयो होइन। त्यो ओरिएन्टेसन। अनि कम्युनिस्टहरूको पनि त्यस्तै नै भयो। त्यो त्यहाँको कम्युनिजम त त्यो डाइल्युटेड भइसकेको थियो त्यति बेला, बिस्तारै त्यहाँ पनि पार्लियामेन्ट्री सिस्टममा भइरहेको थियो। त्यो पृष्ठभूमिमा त्यसरी आयो, कम्युनिस्ट पार्टी पनि त्यसरी आयो। कम्युनिस्ट पार्टी पनि यहाँ कहिले पनि वान पार्टी डिक्टेटरसिपको पक्षमा भए पनि गर्नै सक्दैन नि। पुष्पलालजीहरूले 15 सालमा 4वटा सिट जितेको त हो नि, उहाँले भाग लिनुभएको थियो त संसदमा। संसदीय व्यवस्था नमान्नुपर्ने हो नि। त्यस कारणले यो पहिलेदेखि नै उहाँहरू चाहिँ यही व्यवस्थामा ओरिएन्टेड हुनु कम्युनिस्टहरू। यहाँ विचलित कहाँ भइदियो भने बिचमा यो राजा महेन्द्रले कु गरेर राजाले संवैधानिक राजतन्त्रमा बसिदिएको भए अथवा भने त्यही संविधान अन्तर्गत किन पावरफुल राजा थिए त्यति बेला, अलि उनी पनि लोभी भए धेरै, पावरको ग्रिडी, अब रुलर भएपछि पावर एक्सर्साइज गर्न खोज्दो रहेछ होइन। राणाहरूले धकेलिदिएको 104-5 वर्षसम्म धकेलिदिएको दरबारलाई फेरि फर्केर आएपछि त्यो उनीहरूले गरे। त्यहाँ हाम्रो त्यो श्रृङ्खला बिग्रियो क्या यो विकास क्रमको। नभए त्यो अभ्यासलाई अगाडि बढाएको भए हाम्रो पनि अहिलेसम्म धेरै कुरा, हाम्रो त अब इन्टरमिटेन्ट भन्छ अङ्ग्रेजीमा, घरिघरि परिवर्तन भइरहने, फ्रिक्वेन्टली हुने, अनि संसद अनि केही लागेन यो संविधानलाई दोष दिने, संविधान फेल गरिदिने, अनि अर्को संविधान ल्याउने, फेरि अर्को ल्याउने, आज 6-7वटा भइसक्यो हेर्नुहोस् है प्रायः होइन। त्यो हाम्रो दुर्भाग्य हो, त्यो हामीले गऱ्यौँ न। अब यसैमा लाग्यौँ भने यो गेम कहिले पनि सकिँदैन। अब कसले शासन गर्छ भोलि त्यो चाहिँ भन्न सकिँदैन। यस्तै यस्तै तन्त्र छ भने अराजकता पनि हुनसक्छ। जब यिनीहरू फेल गरे, नेताहरू फेल गरे, पार्टीहरू फेल गरे भने कि त वैकल्पिक रूपमा कोही आउनु पर्यो एउटा डेमोक्रेटिक लिडर त्यस्तो, कि त तानाशाह त्यस्तै स्ट्रङ आइदियो भने अर्को कुरा हुन्छ। त्यो तानाशाहलाई पनि सपोर्टिङ फ्याक्टर चाहिन्छ।
त्यो सम्भावना छ?
छैन नेपालमा त्यो। त्यसैले आर्मीको पनि सम्भावना छैन यहाँ आर्मीले शासन गर्न। तपाईँले त्यो रुक्माङ्गद कटुवालको किताब पढ्नुहोस् न, त्यो उसको अब मैले त उसको रिभ्यू गरिदिएको छु, उसले छापा पनि छ मेरो किताब, उसको किताबमा। त्यो उसले आफूले भनेको गिरिजा प्रसादले दिक्क भरे दर्शा ल गर्नुहोस् तपाईँ भनेर भन्नुभयो। मैले रातभरि आएर सोचेँ, भोलिपल्ट गएर भने हजुर यो त मिल्दैन, हाम्रो क्षमता छैन, हाम्रो आर्मीको त्यो गर्ने होइन, हाम्रो त्यो उनी होइन, हामी त्यो गर्न सक्दैनौँ, क्षमता हुनु पऱ्यो नि त त्यसको।
गिरिजाप्रसाद कोइरालाले उहाँलाई भन्नुभएको रहेछ
होइन, उहाँले भन्नुभयो कुन कन्टेक्समा भनेको, अब उसले भनेको कुरा छ, गिरिजा बाबुले कुन सन्दर्भमा भनेको हो।
के टेक ओभर गर्नु भनेको आर्मीलाई?
होइन, तपाईँ नै गर्नुहोस् अहिले यो दिक्क भएर यो पार्टीहरूदेखि आजित हुन्छ नि कहिलेकाहीँ, अब नसोचिकन भनिदिनु भयो होला, कुन मुडमा भनिदिएको के भनिदिनु भयो, उसले चाहिँ त्यसरी त्यो किताबमा हालेको छ।
ए
तर मैले भने मिल्दैन, हुँदैन, हामीले त्यो गर्नै सक्दैनौँ भनेको छ।
ए
रुक्माङ्गद कटुवालले प्रधान सेनापतिले भनेको छ। र कुनै सेनापतिले पनि गर्न चाहेको भए गर्न सक्ने थिएन। त्यसको लागि कति सपोर्टिङ फ्याक्टर चाहिन्छ, कत्रो ब्याकिङ चाहिन्छ, जनताको ब्याकिङ चाहियो, इन्टरनेसनल सपोर्ट चाहियो, या एउटाले गरेर हुँदैन अर्को पनि चाहियो।
भनेपछि नेपालमा तानाशाह आउने सम्भावना छैन?
सम्भव छैन, तानाशाहले शासन गर्न सम्भावना छैन। त्यो पनि फालिन्छ किनभने यहाँका जनता आन्दोलन गर्न धेरै स्मार्ट छन्, कतिपल्ट देखिहाल्यो नि तपाईँले, देखिहाल्नु भयो। कुन बेला यहाँ पनि यिनीहरूको विरोधमा पनि आन्दोलन हुन्छ। तर मेरो चाहिँ के भने, मेरो चाहिँ भनाइ के भने यो व्यवस्थालाई गाली नगर, व्यवस्थालाई बचाऊ, यिनीहरूलाई फाल, ठिक छ, भोलि यिनीहरू आखिर उनी जनताका मान्छे हो नि, उनीहरू त फालिनै पर्छ, चुनावबाट फालिनुपर्छ। जस्तो अहिले मोदीजीको चुनाव भइरहेछ इन्डियामा, अब दोस्रोपल्ट जितिसके तेस्रोपल्टको लागि कोसिस गर्दैछन्। अब अहिले यसै भन्न सकिँदैन, त्यहाँ बाहिरबाट हेर्दा वाह वाह देखिन्छ, तर इन्टरनल डाइनामिक्स अर्कै छ।
ए
अहिले यसले इन्डियाको पोलिटिक्स तपाईँले यसै यो प्रेडिक्सन गर्न सकिँदैन। उसले त इस बार 400 पार भनेको छ, तर त्यो 400 पार हुने लक्षण म देख्दिनँ।
हजुर, बहुमत मात्रै होइन।
म बहुमत मात्रै ल्याइदियो पनि को नि, त्यो पनि पाउन अहिले त्यो खालको अहिले भित्रभित्र रिडिङ भइरहेको छ त्यो खालको
म ब्रेकपछि इन्डियाको प्रसङ्गमा जोडिन्छु, छोटो विश्राम लिने बेला भएको छ, छोटो विश्राम।
हुन्छ।
आखिर किन यस्तो गर्यौ तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तर विशेषमा। आज हामीसँग प्राध्यापक डाक्टर लोकराज बराल हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हवस्।
ब्रेक अगाडि हामी भारतको यो पछिल्लो चुनावको कुरा गर्दै थियौँ होइन?
हजुर,
अहिले एक चरणको चुनाव सकिसकेका छ। मतदानको अवस्थालाई हेर्दा चाहिँ अघिल्लो चुनावभन्दा 8-10% तल मत खसेको त्यहाँको सर्वेले देखाइरहेछ। कतिपय त्यो प्रान्तको जिल्लाहरूमा निर्वाचन हुँदा चाहिँ त्यहाँ 40%, 39% पनि झरेको रहेछ, जबकि अघिल्लोमा 70-75% मत खसेको ठाउँमा होइन। के देखिन्छ यसपटक भारतको चुनावले फेरि मोदीमय लहर ल्याइरहेको छ कि त्यसमा काङ्ग्रेस उठ्न सक्ने सम्भावना के देखिन्छ?
छैन, अब काङ्ग्रेस उठ्छ उठ्दैन त्यो चाहिँ अलिकति उठ्छ होला, तर त्यो अर्कै कुरा हो। तर मोदी लहर एउटा मेरो इन्ट्युसनले आज एउटा यसो चिन्तन गर्दाखेरि पनि मोदी लहर छैन। अब विशेष गरी यो अहिले चुनावको दौरानमा 8, 10, 15, 10, 15 दिन एक महिनाको दौरानमा त्यो लहर यदि एउटा पकेटमा छ, जस्तो युपीमा अब अयोध्या भयो, धर्मको कुराले अलिकति मान्छेहरू अनि विकास, अब त्यो आदित्यनाथ जोगीले अलिकति त्यहाँ त्यो अलिकति जताभावी गर्ने गुन्डा सुन्डा यस्ता फटाहरूलाई क्रिमिनलहरूलाई ठिक पार्यो भन्ने खालको साइकोलोजी त्यस्तो देखिन्छ त्यहाँ। अब त्यस्तो पकेट केही युपीका केही पकेट्सहरूमा त्यो छ, केही हिन्दी बेल्टमा साउथमा त मोदीको टोटल स्विप क्लिन होला छ, त्यति केही पनि छैन। 130वटा छ साउथको जम्मा भोट सिट पार्लियामेन्ट 130वटा छ टोटल, 4-5वटा 6वटा राज्यको, अब कर्नाटक, तामिलनाडु, तेलङ्गाना, आन्ध्र प्रदेश अनि तर केरला यिनीहरू मिलिकन त्यति छ। त्यतिमा उहाँको 15-20वटादेखि आउँदैन भन्छन् होइन।
भनेपछि मोदी लहर अहिले देखिँदैन?
होइन, मोदी लहर त्यति अब साउथमा ठामै छैन। अब तामिलनाडुमा त 39मा 39 हार्छ भन्ने पनि छ, त्यस्तो खालको।
हजुरले चाहिँ अहिले लहर नदेखिएको पहिलो चरण,
अब एउटा हामीले एउटा यो खालि हामीले चाहिँ अब हामी त त्यसमा अध्ययन त्यहाँभित्र गएर हेरेको त छैनौँ, जे जति यहाँ पढेको बुझेको त्यहाँदेखिका इन्टरभ्यू सबै इन्डियाको मिडियाबाट त्यहाँका इन्टेलेक्चुअलहरूको कुराहरूको अलिकति सोसाइटी पोलराइज भइदियो, त्यहाँ चाहिँ ध्रुवीकरण भइदिएको छ। मुसलमानहरू भयो, दलितहरू भयो, जनजातिहरू एउटा भए, एउटा एलिट वर्ग अलिकति हामी जस्ता हुने खाने वर्गहरू चाहिँ खुसी छन्, व्यापारी उद्योगपति फलानु यस्ता चाहिँ मोदी मोदी भन्ने खालका छन् होइन, त्यो खालको। अनि मोदीले केही पूर्वाधारको काम गरिरहेको छ, जस्तो एयरपोर्टहरू राम्रो बनाइदिएको छ, रेलहरूको बारेमा राम्रो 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 रेलहरू चलाइदिएको छ, बाटाहरू हाइवेजहरू थुप्रो बनाइदिएका छन्, त्यो एउटा पक्ष छ भने। तर जुन अघि अघि भनेको जस्तो तलको जनता जुन छुनुपर्ने प्रोग्राम जुन छ त्यो उसले गर्न खोजे पनि भए पनि त्यो तल पुगेको छैन। त्यहाँ पनि भ्रष्टाचार हामी जस्तो त हो नि त्यो सबै।
तर आकलन चाहिँ मोदीले ह्याट्रिक गर्दैछन्, तेस्रो पटक प्रधानमन्त्री भएर।
ह्याट्रिक त अब भन्न सकिँदैन, अब अहिले नै डेफिनेट त हामी भन्दैनौँ, हामीले अब सचेत हुनु पऱ्यो यसमा। तर ह्याट्रिक चाहिँ होला जस्तो लाग्दैन। उहाँले बल्ल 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 मेजोरिटी पुर्याइहाल्यो भने 272 73 चाहिन्छ क्यार, त्यति पुर्याइहाल्यो भने कोनि त्यो पनि पुग्दो कि पुग्दैन भन्ने पनि छ यहाँ।
भनेपछि मोदीलाई यसपटक सहज छैन बहुमत।
छैन मोदीहरू यसपालि सहज छैन। यो विशेष गरी अस्तिको यो पहिलो चुनाव अस्ति फेज भयो नि, त्यसपछाडि त झन् अलिकति सेटब्याक भइदियो। अहिले भनेको के छ, अघि तपाईँले उठाउनु भयो त्यो यति पर्सेन्ट भोटहरू चाहिँ कम भयो। राजस्थानमा 18% भोट कम भएछ राजस्थानमा। त्यसको किन भोट भयो? पहिले वेभले मोदी वेभले सबै गयो, यसपालि त्यो वेभले काम गरेन, त्यो गएनन्। पार्टली केही यो क्लाइमेटले पनि केही असर गर्यो, गर्मी।
अझ एउटा त्यो नागाल्यान्ड भन्ने ठाउँमा त नो भोट भनेर 4-5वटा जिल्लामा त शून्य मतदानै नगरेको 4-5वटा जिल्लामा।
अब नागाल्यान्ड त एउटा कतिवटा मतदान हामी नागाल्यान्ड पनि गएको छु, म नागाल्यान्ड पनि गएको थिएँ। त्यो नागाल्यान्ड त सानो अब छ, त्यो बहुत कम सिट भएको ठाउँ छ, त्यस्तो खालको। अब मणिपुरमा मोदीजी एक दिन पनि जानै सकेनन्, खालि मोदी बाहिर हामीले त्यो अनि मोदीकरण भएको मिडिया जुन त्यहाँ छ, गोदी मिडिया भन्छ नि त्यहाँ मोदी मिडियालाई, त्यो बाहेक तपाईँ बेलुका हेर्नु न, 4-5वटा च्यानल आउँछ, म त भायानेट लिएको छु, 4-5वटा च्यानलमा खालि मोदीकै ताली मात्रै हुन्छ, जिटिभी भन्यो फलानु भन्यो,
भनेपछि यहाँको आकलन चाहिँ मोदीलाई यसपटक सहज छैन भन्ने हो।
सहज छैन। उहाँले अब हामी हार्छ है भन्न त सकिँदैन, जितिहाले पनि जुन मान्छेको भनाइ छ एकदम ओभर 400 पार भन्ने चाहिँ मलाई लाग्दैन।
उनीहरूको नारा त्यो छ होइन।
हजुर,
यदि मोदीले जितेको खण्डमा नेपाललाई हेर्ने दृष्टिकोणमा चाहिँ अहिलेकै जस्तो हुन्छ या योभन्दा केही फरक हुन्छ?
मोदी यसो रहेछ तपाईँ, हामीले मोदी के के नै गर्छ यहाँ अब आयो भने एक थरी यहाँ निकै उचालिएका थिए, यहाँ राजतन्त्र ल्याएर राखिदिन्छ, हिन्दू राष्ट्रलाई नै घोषणा गरिदिन्छ भन्ने भयो। हिन्दू राष्ट्रको कुरामा उनीहरू ती जनसङ्घीहरू पहिले त नेपाललाई हिन्दू राष्ट्र बनाउन इन्डियालाई हिन्दू राष्ट्र बनाउनु पर्यो उनीहरूले होइन।
मोदीले यसपटक त्यो अभियान इन्डियामै चाल्छन् कि भन्ने छ।
हल्ला के गरे भने अहिले अपोजिसनले गरेको हल्ला यो चाहिँ अब उसले चाहिँ चुनाव जित्यो दुई तिहाई ल्याइदियो भने संविधान संशोधन गर्छ भन्ने खालको कुराहरू आएर पनि अहिले त्यो एउटा एक किसिमको प्रचारमा त्यो पनि छ, इलेक्सन प्रचारमा त्यो पनि छ।
हो
अब त्यसरी दबाब दिएरै गर्ने हो भने त नेपालमा पहिले सक्ने भए त आज आएको 10 वर्ष भइसक्यो त खोइ के त गरेको छैन, खालि खालि पेनिट्रेसन गरेको छ।
हजुर, मोदीको दुई कार्यकाललाई हेर्दा चाहिँ विवादास्पद क्षेत्र कश्मीरको विवादलाई मिलाएको, राम अयोध्याको विवादलाई मिलाएको।
मिलाएको त के छ त्यहाँ, मिलाएको के छ, त्यो स्टेटलाई चाहिँ अहिले केन्द्रीकृत गरेर राखिदिएको छ, लद्दाख सद्दाख सबैलाई गरेर मिलाएको के पनि मिलेको छैन त्यहाँ। अब भोलि त्यो भोलि सबैले एक्सेप्ट गरिदियो भने त्यो मिल्छ, हुन त दुई तिहाईले पास गरिदियो कन्स्टिट्युसन त होइन, तर 370 धारा उनीहरूको पहिलेदेखिको एजेन्डा बिजेपीको भन्दा बिजेपी जन्मिनुभन्दा पहिले जनसङ्घ थियो, भारतीय जनसङ्घ हो त्यो त हिन्दू राष्ट्र बृहत भारत भनेर उनीहरूको एजेन्डै हो नि। त्यसमा नेपाल सेवा पनि पर्छन्, हामीलाई त उल्टो पो पर्छ असर त। भोलि झन् बढी चाहिँ हिन्दुत्वाइजेसन भइदियो भने नेपालीहरूलाई पनि आउने हमारै नजिकै भनेर त्यो पो असर पर्ने, नेगेटिभ असर पनि पर्छ। त्यसै वाह वाह गरेर त हुँदैन नि।
हजुर, यो चाहिँ इन्डियाको निर्वाचन प्रसङ्गमा यति मात्रै जोडौँ होइन।
हजुर
अब हामी नेपालकै यो लोकतन्त्रको 1.5 दशकको अभ्यास, लोकतन्त्रका हामी 46 सालदेखि नै प्रयोग गरिरहेका छौँ, गणतन्त्रको चाहिँ 1.5 दशकको अभ्यासको कुरा गरौँ न होइन।
हजुर,
यो 1.5 दशकको यो गणतन्त्रको अभ्यासमा छ नि नेतृत्वको त हामीले ब्रेक अगाडि हामीले अलिकति निर्मम समीक्षा नै गऱ्यौँ होइन। नेताहरूलाई चोर काम गर्न सकेनौ भन्नसम्म बोल्न सक्ने अधिकार चाहिँ नागरिकलाई दियो भएको छ, पहिला बोल्न पाइन्थेन भन्ने कुरा भयो होइन।
भइरहेछ।
यो गणतन्त्रको यो दशकमा चाहिँ पटक पटक फेरिएका सरकार, एउटै प्रधानमन्त्रीले 3 पटक पनि विश्वासको मत एक वर्षभित्र लिनुपर्ने अवस्था, अथवा त्योभन्दा अगाडि पनि 6 महिना 9 महिना 1.5 वर्ष फरिरहने छ नि। यो यस्तो ढङ्गले अगाडि बढिरहेको यो सरकार र यो राजनीतिबाट चाहिँ नेपालको छिमेकी देशहरूको सम्बन्धमा कस्तो असर परिरहेको छ?
यसले छिमेकीहरूलाई केही असर पर्दैन, त्यति साह्रो पर्दैन। किन हाम्रो के छ भने मान्छेले धेरै रिड गर्छौँ हामी क्या, फरेन पोलिसीलाई पनि, परराष्ट्र नीतिलाई पनि। नेपालको परराष्ट्र नीति निर्धारितै छ, निर्धारितै छ, जोसुकै आउन्। माओइस्ट आएर पनि त हेरियो त, 4वटा त प्राइम मिनिस्टर 4पल्ट भइसक्यो त बाबुराम लगायत माओइस्ट। एमाले पनि त्यही 1950को खारेज गरेर सन्धि असमान हो, यो भारतीय विस्तारवाद हो यो भन्नेहरू सबै त सरकारमा छन्, अहिले पनि तिनीहरू छन् त। त्यस कारणले यहाँको स्थितिले के भन्दो रहेछ भने वस्तुवादी दृष्टिकोण राख्नु पर्दो रहेछ, अब्जेक्टिभ। देश विकास कसरी हुन्छ, जनता कसरी सक्षम हुन्छन् त्यो गर्न। यहाँ नारावादी बढी भइदियो, परराष्ट्र नीति पनि नारामै गयो, पोलिटिसाइजेसन अफ फरेन पोलिसी भन्छु म। त्यसमा पनि राजनीतिकरण बढी भइदियो होइन, त्यसलाई चाहिँ त्यो धारणा बनाइदिए, राष्ट्रवाद भने फलानु भयो, यसरी हमला गर्यो, यो गर्यो, त्यो गर्यो, यो कुरा। अब जुन कुरा अहिले अलिकति मोडरेटली बिस्तारैसँग गरेको भए अलिकति फरक पर्थ्यो होला, यो त अलिकति उताउलो जस्तो भएर अहिलेसम्म 1950को परिवर्तनपछि तपाईँ अहिलेसम्म आएर अहिले त तपाईँले के देख्नुभएको छ, तपाईँले किर्तिपुरको हुनुहुँदो रहेछ, मैले त त्यही पढाएको, मैले त किर्तिपुरमा हामी गएको 22-23मा त यहाँ पढाएँ, त्रिपुरेश्वरमा युनिभर्सिटी थियो, 24 सालतिर गएको होला, रुद्रराज पाण्डे बिसी हुँदा। त्यहाँदेखि किर्तिपुरमा त्यो केटाहरूले उत्पात मचाएको, त्यो विद्यार्थी हाम्राहरू अखिलका भनेको छ, फलानु भनेको छ, यो सबै यहाँको कम्युनिजम भनेको त यस्तै नारामा चलेको त हो नि, सैद्धान्तिक त के रहन्छ त अहिले देखियो त। उनीहरूको सिद्धान्त के छ अहिले कम्युनिस्ट पार्टीहरूको, कुनै पनि पार्टीको? आखिरी नेपाली कङ्ग्रेसकै सिद्धान्त हो पार्लियामेन्ट्री डेमोक्रेसी, लिबरलिजम, फ्रिडम फलानु, जुन अहिले प्रचण्डजी 10 वर्ष युद्ध गर्नुभयो त्यसको विरोधमा, यो बुर्जुवासी प्रजातन्त्र यसो चाहिँदैन हामीलाई, यो बाहिरबाट ल्याएको यो भन्दै त्यसको विरोधमा उत्रेको होइन माओवादीहरू।
8-9 वटा त कम्युनिस्टका प्रधानमन्त्री भइसके।
अनि भइसक्यो त, आखिरी त जहाँको त्यहीँ छौँ हामी। परराष्ट्र नीतिमा पनि त्यसो के त्यत्रो तान्त्रिक फरक परेको छ र? चाहिँ चिनसँग हाम्रो सम्बन्ध राम्रै पार्नुपर्छ, भारतसँग सम्बन्ध राम्रो नपारी हामी चल्नै सक्दैनौँ, सबै कुरा उहीँ जोडिएको छ लगाएर, नेपालको पैसा पनि जोडिएको छ, नेपालको आर्मी पनि जोडिएको छ, नेपालको जनता पनि जोडिएका छन्, आर्थिक अवस्था पनि जोडिएको छ, राजनीति सबै त जोडिएको छ त्यहाँ।
भनेपछि परराष्ट्र सम्बन्धमा कुनै असर छैन, कूटनीतिक सम्बन्धमा।
मलाई कुनै असर छैन। गर्ने मान्छेहरूको एक्टिभिटिजमा अलिकति तलमाथि कहिलेकाहीँ हुन्छ।
तर
कोही प्राइम मिनिस्टर आयो भने त्यो टाइम र आफ्नो इन्ट्रेस्टको लागि एउटा दिन्छ, उसले लगाव दिन्छ, एउटा नारा दिन्छ। जस्तो त्यो मौका दिने उनीहरू फेरि छिमेकीहरू नै हुन् फेरि त्यो मौका दिने। जस्तो भारतले चाहिँ त्यो नाका लगाइदियो 15मा, त्यो लाउँदाखेरि ओलीजीलाई फाइदा भयो यहाँ, उहाँले चाहिँ राष्ट्रवाद जगाउनु भयो होइन, चुनाव जित्नुभयो नि त। अब फेरि त्यही ओली प्राइम मिनिस्टर भएपछि फेरि त्योसँग त्यसरी नै डिल गर्नुहुन्छ जसरी आज गरिरहेको छ।
हजुर
उहाँ नहुँदा, उहाँ प्राइम मिनिस्टर नहुँदा बाहिर बस्दा गाली गर्नुहुन्छ, त्यस्तै अरू पार्टी पनि होलान्। त्यस कारणले त्यो शक्तिमा पुगेपछि त्यसले चाहिँ मान्छेलाई टेम गर्छ भन्छ नि, त्यसलाई नियन्त्रण पनि गर्दो रहेछ क्या।
हजुर, यही पार्टीकै कुराहरू प्रतिपक्षमा आउँदाखेरि या संसदमा सरकारमा बाहुल्यता नहुँदाखेरि यिनीहरू जहिले पनि कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा खुबै चर्को रूपमा उठाउँथे होइन, मार्च पास पनि गर्थे कि कालापानीसम्म
गरे वामदेवजीको जानुभयो तर छिर्न पाउनु भएन होइन,
मार्च पास। हजुर, अब प्रचण्ड त सुरुङ मार्ग मार्फत युद्धै गर्ने भन्ने होइन, यी सीमाका कुरा लिम्पियाधुराका कुरा त यी कम्युनिस्ट सरकारको पालामा त फेरि आवाज केही पनि नआउने रहेछ कि
सुरुङ मार्गै गराउने भनेको थियो। आएर के हुन्छ त, के हुन्छ? अहिले कम्युनिस्ट सरकार छैन, माओवादीकै एमालेकै सपोर्टमा छ त फेरि।
छ?
खोइ त उठ्यो अस्ति प्रचण्ड जाँदा त्यो कुरै उठाउनु भएन त,
एमा पटक पटक जानुभयो,
पटक जानु उठाउनु भएन। अब ओलीजी गएर पनि के होइन त्यो बोर्डरको कुरा समाधान गर्नुपर्छ भन्नु होला, देखेँगे भनिदिन्छ, खतम होइन। त्योभन्दा के गरेछ र अहिलेसम्म 1950को सन्धिमा उहाँहरूले के गर्नुभयो र? सन्धि खारेज गर भन्ने हाम्रो तागत छ। आर्टिकल 10ले भन्छ एक वर्ष अगाडि नोटिस दियो भने दुईवटा पक्षबाट एउटा पक्षले चाहिँ चाहिँदैन भनिदियो भने त्यो स्वतः खारेज हुन्छ भनेको छ। त्यो गर्ने तागत छ हाम्रो। त्यसको इम्प्लिकेसन के हुनसक्छ?
के झन् घाटा हुन्छ?
घाटा होइन तपाईँको यत्रो त्यो भोलि इन्डियाले चाहिँ तपाईँलाई चाहिँ सबै एमएफएन ट्रिटमेन्ट भन्छौँ हामी, अरू मुलुक सरहको व्यवहार गरिदियो, सबै तपाईँलाई टोटल्ली चाहिँ गरिदियो। अनि हाम्रा चाहिँ लाखौँ लाख मान्छे त्यहाँ काम गरिरहेछन्, तिनीहरूलाई फर्केर जाऊ भनिदियो भने अहिले भएका कतारका 3 लाखलाई त राख्न सकेको छैन तपाईँ। इन्डियामा गएका कति लाख चाहिँ अरू अरू 40-50 लाख कति छन् थाहा पनि छैन त्यति।
फिर्ता गर्यो भने के हुन्छ? बाँझा खेतहरू बारीहरू भरिभराउ हुन्छ कि
अब के हुन्छ नेपालमा तपाईँ जानुहोस्, होइन नेपालभरिबाट तपाईँ ठाउँ छ बस्ने? अब कहीँ तपाईँ मधेस जानु, मधेसको मान्छे पहिले त हाम्रो गाई यसो चराउने ठाउँ हुन्थ्यो, अहिले त्यो पनि छैन। खोलाको बगरमा पनि घर बनाएका छन्, कहीँ खुट्टा राख्ने ठाउँ छैन अहिले। केही अलिअलि जङ्गल ठाउँ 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 चुरुप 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 छ, त्यहाँ बाहेक कहीँ पनि छैन, केही पनि छैन। अनि ती मान्छे कहाँ राख्ने, त्यसलाई के खुवाउने, कहाँ इम्प्लोइमेन्ट दिने, रोजगार के गर्ने, होइन धेरै यसको प्रभाव छ। मैले भन्न खोजेको के भने त्यो त इम्प्लिकेसन हो।
त्यो चाहिँ तत्कालको लागि देखिने समस्या होला, तर त्यो समस्या देखिसकेपछि
नेपालको फरेन पोलिसी दुईवटा किसिमका उसले चलाएको हुन्छ। एउटा चाहिँ सिम्बोलिक हुन्छ, साङ्केतिक, होइन हामी इन्डिपेन्डेन्ट सोभरेन मुलुक यहाँ त्यहाँ भन्ने, त्यसको लागि यो असमान भन्ने एउटा त्यो दृष्टिकोण, त्यो सिम्बोलिक पनि चाहिन्छ सानो राष्ट्रको लागि, एउटा साङ्केतिक पनि चाहियो। अर्को चाहिँ सब्सट्यान्स हुन्छ। सब्सट्यान्समा तपाईँ अर्कैसँग अर्कै डिल गर्नुहुन्छ। सिम्बलको रूपमा हामीलाई नेसनालिटी, हाम्रो स्वतन्त्रता, हामी सबैको ऊ छौँ भन्ने एउटा हो। हुन त all are equal but are some are more equal than others भनेर सबै इक्वल छ। युनाइटेड नेसनमा भोटिङ हुँदा अमेरिका पनि त्यही भोट हाल्छ, नेपाल पनि त्यही हाल्छ, भुटान पनि हाल्छ, सबै हाल्छन् होइन।
हजुर, यहाँले भन्नुभयो नि यो कालापानी लिम्पियाधुरा र लिपुलेख, यहाँले त यो बेकारको कुरा हो पनि भन्नुभयो होइन?
होइन लिम्पियाधुरा लिपुलेखको कन्टेक्समा मेरो भनाइ के छ भने त्यो हामीले हडबडाएर दुई तिहाईले पास गऱ्यौँ, इमोसनमा आएर अलिकति तछाड र मछाड गरेर सबै दलहरू त्यो चाहिँ एउटा एभिडेन्सको रूपमा, प्रमाणको रूपमा सबै भेला गरेर त्यो नेगोसिएसनमा जाने भन्ने छ। लडाइँ गरेर त फिर्ता आउँदैन अब, कि त लडाइँ गर्ने तागत चाहियो।
त्यो दुई तिहाईले संसदले पास गर्नु नेपालको लागि गलत थियो यो?
होइन, गलत भने रणनीतिक हिसाबले गलत थियो, रणनीतिक स्ट्राटेजिकल्ली is रङ।
ए,
किन नेगोसिएसनमा जानुभन्दा पहिले नै क्लोज गर्नुभयो च्याप्टर, दुई तिहाई पास गर्नुभयो। अब लिम्पियाधुरासम्म हाम्रो भनेपछि भोलि नेगोसिएसनमा गर्दा तपाईँले सबै छोड्नु हो भने यहाँ जनताले तिनीहरूलाई बाँकी राख्छन् के हेरेर त्यो पहिले पास गरिस् भन्छन्।
अब त हाम्रो संसदले यो पास गरेको छ, यो अनुसार कुरा वार्ता गरौँ भनेर वार्ताको टेबलमा चाहिँ
अब घर भने के उसले के भन्छ र, उसले के भन्छ अहिले कालापानी त लिम्पियाधुरा त कहाँ कहाँ तपाईँ उत्तराखण्डको कहाँ पर्छ पर्छ होइन, कालापानी त त्यहीँ भएको ठाउँमा त कालापानी कहिले राजा महेन्द्रको पालादेखि थाहा पाएको हामीले 62देखि राजाले दिएको रहेछ। त्यसले आएको कालापानीमा त अहिले के निर्णय गर्न सकेको छैन।
त्यति बेला त उनीहरूको सुरक्षाकर्मी मात्रै बसेका थिए, अहिले त पूर्वाधारै बढाउँदै आइरहेछन् विकासको।
होइन, अब विकास अब उसले मेरै हो भनेपछि अब विकास गर्छ, बाटो उसले लिपुलेख जाने बाटो बनाइरहेछ, अझ राजनाथ सिंहले नै त्यो उद्घाटन गरे होइन।
ठुलो देशले सानो देशको जमिनलाई त्यसरी कब्जा गरेर आफू खुसी चलाउन पाइन्छ त?
होइन, अब यसो छ, अब प्रमाण हुनु पऱ्यो। तपाईँ अब यस्तो कुरा के भन्ने होइन। अब यहाँ त धेरै इमोसनले काम गर्छ यो वस्तुवादी, अनि वस्तुवादी कोही पनि हुन चाहँदैनन्।
होइन, अहिले कम्युनिस्ट सरकार भएर हामीले यो कुरालाई उठाएको मात्रै।
ए यो यसो भन्यो भने भारत दलाल, भारतीय दलाल होला, मलाई मै ब्रान्डेड हुन्छु, कतिपल्ट भएछु। त्यो तथ्यगत आधारमा कुरा गर्नुपर्छ। अब अहिले एउटा नयाँ किताब आएको छ, भर्खर 2-4 दिन भयो, श्याम कानुन भन्नेले एउटा ब्रिटिस आर्मी जनरलले लेखेको किताब। त्यो किताबमा त उसले सबै उसले 200-300 वर्षको इतिहास दिएको ल्याएर चाहिँ, इतिहास ल्याएर चाहिँ चिठी पत्रदेखि लिएर मिटिङ भएकोदेखि लिएर बैठक बसेकोदेखि लिएर फलानुदेखि लिएर त्यो किताब पढ्दाखेरि त सबै त्यो इन्डियाकै हो भन्ने पारिदिएछ अहिले।
तर शक्तिशाली
त्यो किताबको बारेमा त्यो चर्चा अहिले छैन, अब भर्खर आएकोले।
राष्ट्रले त पैसा दिएर पनि लेखकहरूलाई किताब लेख्न लगाउँछन् नि।
अनि त्यो चाहिँ अब लेखा, अब त्यो चाहिँ म त्यो त हामीलाई कसैले पैसा दिएको छैन, हामीले पनि अब पञ्चायतको विरोधमा लेख्यौँ अपोजिसन पोलिटिक्समा होइन।
इतिहास बङ्गाउने चलन त पहिलादेखि नै थियो नि। तर कतिपयमा त्यो पनि छ नि, हाम्रै टियुमा पढाउने प्रोफेसरहरूले भन्छन् नि, विदेशीहरूले त्यति बेला इतिहास बङ्गाएर लेखे।
त्यो त अर्कै कुरा। अब त्यहाँ अब कुनै लजिक दिनु पऱ्यो नि त हामी प्रोफेसरहरूले, यो हाम्रै हो यो भनेर चाहिँ।
जस्तै एउटा हजुर टियुमा लामो समय पढाउनु भएन,
ए एकजना मेरै साथी हुनुहुन्छ, उहाँ जोग्राफर, उहाँले चाहिँ भन्दै ए लिपुले उहाँ खुसी भयो, उहाँ बुद्धिनारायणजी, उहाँले कुत्रो। मैले भने बुद्धिनारायणजी त्यो अलिक तपाईँले हुँदा हुँदा उहाँले के सल्लाह दिनु भने प्रचण्डले गएर दिल्लीमा फेरि फ्याट हाम्रो नेताहरू चाहिँ एकजनाले भन्ने बित्तिकै होइन साटासाट गर्न मिल्छ, लिम्पियाधुरा लिपुलेख भारतलाई छोडिदिने, हामीलाई चाहिँ सिलगढीतिरको उता पूर्वतिरको सिलगढीको त्यो नेक 30 किलोमिटर दिन्छ उसले, होल इन्डिया ध्वस्त भयो भने पनि त्यो छोड्दैन, किन त्यो चाइना फ्याक्टर।
बङ्गाल मार्ग।
त्यो सिलगढी नेक त म त्यहीँको मान्छे हो, त्यो बोट झाप काकरभिट्टाको त्यो 30 किलोमिटर पर्छ।
ल ठिक छ, यो विवादास्पद विषयमा
भनेको मतलब वस्तुगत रूपले शान्त रूपले क्वाइट डिप्लोमेसीको आधारमा ती प्रमाणहरूलाई लिएर नक्साल पनि हामीले बनायौँ, यस्तो छ, यो हामीले प्रमाणित हाम्रो यस्तो छ, तपाईँहरूको के छ अनि दुईवटाको प्रमाण त राख्ने कुरा नै आउँछ यसमा।
हजुर। अब यो कुरा चाहिँ छ नि, यहाँ साउथ एसियाको यो जियो पोलिटिक्सलाई हेरिरहने भएको र यो विषय चाहिँ संसदले पनि पास गरे भएर मैले यो कुरा उठाएँ। अहिले कम्युनिस्ट सरकार किन यसमा मौन भनेर यो कुरा उठाएको होइन।
होइन, प्रचण्डजीले त्यो समय पनि त उठाउन सक्नु भएन नि त, किनभने बिग्रिन्छ वातावरण भनेर उहाँले भन्नु नै भयो।
हजुर,
यस्तो सेन्सिटिभ कुरा नउठाएको मैले वातावरण, त्यस्तै त्यो इपिजीको कुरा मैले उठाइनँ, यो बोर्डरको कुरा उठाइनँ, किनभने वातावरण त्यहाँ जाने त्यो 10,000 किलोमिटर किनिदिन्छु यहाँ त्यहाँ के के भनेको छ नि त मेगावाट।
प्रचण्ड प्रधानमन्त्री भएर प्रधानमन्त्रीको हैसियतमा त्यहाँ जाँदाखेरि यो कुरा किन उठाउनु, कि चङ्गलो पर्ला भनेर भन्नु चाहिँ छ नि, उहाँलाई कुर्सीको लोभ हो कि देशप्रतिको माया नभएको कि अथवा उहाँमा त्यो दह्रो खुट्टा नभएको कम्युनिस्ट लिडरमा हुनुपर्ने खुट्टा?
अब यसो देशप्रतिको होइन, देश दह्रो खुट्टा हुन पनि त त्यहाँ सबै कुरा दह्रो हुनु पऱ्यो नि त, देशभित्र पनि परिस्थिति दह्रो हुनु पऱ्यो, नेपालको आर्थिक अवस्था सबै अवस्था बलियो हुनु पऱ्यो, स्ट्रङ हुनु पऱ्यो, भोलि हामी आफै पनि चलाउन सक्छौँ मुलुकलाई भन्ने क्षमता हुनु पऱ्यो। त्यो नेता भएपछि धेरै कुरा विचार गर्नु। राजा महेन्द्रले उसो भए कालापानी किन आँखा चिम्ले त? उनले के देश दियो इन्डियालाई भनेको हो त? होइन नि।
राजा महेन्द्रको त
किनभने त्यति बेला उनको एउटा सोचे कि अहिले यस्तो बेलामा हामीले पुस गर्नु हुँदैन भनेर नै भनेको छ।
तर राजा महेन्द्रले गरेको एउटा साहसिक कामहरू त देशको लागि सधैँ स्मरणीय देखिन्छ नि। विकासको लागि, पूर्व पश्चिम विकासको लागि रुसको बजेट पनि ल्याएको छ, अमेरिकाको बजेट पनि ल्याएको छ, चिनको बजेट पनि छ, इन्डियाको बजेट पनि छ, सबैको छ। अहिले त चिनको मात्रै बजेट ल्याउन पनि इन्डिया रिसौला कि भन्ने कुरा, अमेरिकाको सहयोग लिन पर्ने चिन रिसौला भन्ने कुरा अहिलेको नेतृत्व त झन् रणभुल्लोमा देखिन्छ नि।
अब यसो त्यति बेला यो कोल्ड वारको सन्दर्भ हो है, त्यति बेला सबैको सबै दिन तत्पर पनि हुन्थे, सबै आउन तयार हुन्थे। अब अहिले त संसारकै अवस्था पनि ठिक छैन, पैसा बाँड्दा बाँड्दा कतितिर बाँड्ने, कति गरिबलाई म अफ्रिकामा मरिरहेछन् भोकमरी भएर एक त्यतिर पठाइदिने कि अब अमेरिकनले पनि उसलाई वर्ल्ड ब्याङ्कले पनि कतितिर बाँड्ने गर्दाखेरि यो सिचुएसन भएको अहिले। अनि संसारै खुम्चियो क्या, अब विश्वमै अहिले सबैतिर हल्लै बढी छ, सबै त्यो छैन, अलिअलि नदी हुने ठाउँमा दिने मात्रै हो। उनीहरूको इन्ट्रेस्टको लागि चाहिँ त अमेरिकाले अहिले भर्खरै पास गर्यो हिजो होइन, $61 बिलियन चाहिँ युक्रेनलाई दिने, अरू इजरायललाई र ताइवानलाई दिने भनेर चाहिँ पास गर्यो। त्यो चाहिँ त्यो बाहेक तपाईँको जुन प्रायोरिटी जुन अब हामी अब यहीँ युनिभर्सिटीमा पढाउने प्रोफेसरहरूलाई फ्रीमा फोरेन एफेयर्स जस्तो जर्नलहरू एक एक किताबहरू फ्री सब त्यति बेला आउँथ्यो अमेरिकन लाइब्रेरीबाट हामीलाई कम्प्लिमेन्ट्रीहरू। त्यति बेला त्यो जमाना फरक थियो, आयो सन्दर्भ अर्कै थियो। एउटा बाटोघाटो बनाउँछु भन्दा अहिले पनि कसले ऊ जापानीले बनाइदियो त बिपी मार्ग त्यो त अहिले पनि नबनाएको छन् र विदेशबाट त आएकै छन् त, अहिले पनि आइरहेछन्, वर्ल्ड ब्याङ्कले पैसा दिइरहेकै छ, यत्रो कृषिमा यत्रो क्रान्ति भइरहेको छ, कति ठाउँमा भइरहेछ, यत्रो किन भएको छैन?
अहिलेको तुलनामा त्यति बेला बढी थियो कि छ है। अब भन्नुहोस् त, 1.5 दशकको भन्दा अगाडि र अहिलेको अवस्थामा चाहिँ नेपालको कूटनीतिक सम्बन्ध थप मजबुत छ कि यो दौत्य सम्बन्ध कायम रहेका देशहरूसँग अलिक कमजोर छ?
होइन, मजबुत पनि छैन, मजबुत पनि छैन, त्यसो बिग्रेको पनि छैन, एज it is छ, यो यस्तै चल्छ। अब यहाँ जो शासक आए पनि ज्ञानेन्द्र पनि आएर हेरेकै हो, ज्ञानेन्द्रले त उल्टै झन् इन्डियालाई बिच्काइदिए, कहाँ चाइनालाई पनि बनाउनुपर्छ सार्कको मेम्बर भनिदिएपछि ए भनेर इन्डिया झस्कियो। अनि त्यस कारणले जो आए पनि यहाँ यस्तै नि गजाङ गुजुङ कहिलेकाहीँ हुन्छ। यो यस्ता छिमेकीहरू हुन्जेलसम्म, हामी बिचमा हुन्जेलसम्म कहिलेकाहीँ तलमाथि पर्छ, तर वास्तविक रूपमा सब्सटान्टिभ सेन्समा चाहिँ फरेन पोलिसीमा तलमाथि हुँदैन, भयो भने नेपालको अस्तित्व राम्रो हुँदैन। त्यो चाहिँ
असंलग्न परराष्ट्र नीतिमै
त्यो चाहिँ हाम्रो चाहेर नचाहेर हामीले त्यही नै एडप्ट गर्नुपर्छ। चाइनिजले आफ्नो पक्षमा कति पार्न खोल्लान्, इन्डियनले कति पार्न खोल्लान्, तर हामीहरूले के भने लिन एड लिने हो। अब अहिले नै चाइनाको यो बिआरआईको कुरा गर्नुभयो, अब हामीले क्लियरली भनिदिउँ कि होइन 2% हामी त डुब्छौँ, श्रीलङ्का डुबे जस्तो 2% त्यो हालिदिएको छ नि त्यो लोन, त्यो त हामी लिन सक्दैनौँ, फ्रीमा ग्रान्ट हो भने लिन्छौँ भनेर शेरबहादुर गभर्मेन्टले भनिदियो। अहिले प्रचण्डजीले अब त्यसलाई हटाउन सक्नुहुन्न नि अब,
वर्ल्ड ब्याङ्कको भन्दा सस्तो गरिदियो भने भइहाल्छ भन्ने पनि छ।
होइन। अब त्यसमा चाइनिजले कम्प्रोमाइज गरिदियो भने होइन, उसले पनि त घटायो अलिकति 1% भयो भने नेपाल गभर्मेन्टले त्यसमा विचार गर्न सक्ला, मलाई थाहा छैन यो कुरा।
एसियाली विकास ब्याङ्कको भन्दा सस्तो बिआरआईको प्रोजेक्टलाई त छ नि, एडिबी र वर्ल्ड ब्याङ्कको भन्दा सस्तो ऋण दरमा पनि सरकारले प्रस्ताव गरेर छलफल त गर्न सक्छ नि।
होइन, गर्न त्यो खालको गरेर नेपालको हितमा हुने रहेछ भने गर्दा हुन्छ नि, जहाँबाट पनि ल्याउनु पऱ्यो, चाइनाबाट नल्याउनु भन्ने होइन। इन्डियनले भने भन्दैमा इन्डियाले चाहिँ अलि इन्डियनको पनि त्यो भनाइ ठिक छैन। जस्तो तामाकोसीमा चाइनिजहरू जहाँ इन्भल्भ हो त्यहाँबाट उत्पादन गरेको बिजुली हामी किन्दैनौँ भन्नु अलिकति त्यो चाहिँ बढी बढी भयो इन्डियनहरूको सोचाइ हो।
हजुर, अब समग्रतामा चाहिँ छ नि यो 1.5 दशकको यो गणतन्त्र पछिको अवधिलाई हेर्नु हो भने माओवादीका अध्यक्ष अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै की प्लेयर पोलिटिसियनको रूपमा देखिनुहुन्छ। उहाँको कसरी समीक्षा गर्नुहुन्छ, उहाँको मूल्याङ्कन गर्नुपर्दा के उहाँले राम्रैको लागि गरिरहनु भएको छ वा उहाँ कुर्सीको लागि मात्रै?
मेरो यसमा सन्तुलित भनाइ छ। एउटा चाहिँ उनीहरूको कन्ट्रिब्युसन ठुलो छ, यत्रो परिवर्तन गर्न, यत्रो परिवर्तन सम्भव बनाए ल्याए र हुँदाहुँदा रूपान्तर आफै रूपान्तरित भएर डेमोक्रेसीको पक्षमा, म एउटा डेमोक्रेट भएकोले पनि त्यो सोचे होला, म डेमोक्रेटै हुँ, त्यो leftist one dictatorship monarchical dictator पनि कम्युनिस्ट कुनै पनि चाहिँदैन, अब म बायस भएको होला। तर उहाँहरूको कन्ट्रिब्युसन के छ भने उहाँहरू रूपान्तरित हुनुभयो, फ्लेक्सिबल भयो, लचिलो हुनुभयो होइन, यसमा एडप्ट गर्नुभएको छ, उहाँहरू प्रवेश गर्नुभयो, आफै अहिले अस्तित्वमा रहन्छु कि रहँदिनँ भन्ने स्थितिमा पुगिसक्नुभयो, बिस्तारै बिस्तारै खिँदै गएको देखिन्छ होइन। त्यो पनि योगदान होइन भन्न मिल्दैन। खालि अहिले आएर सरकारमा बसेपछि अलिकति अलिकति यो गभर्नेन्समा शासन शैलीमा उहाँहरू चुकेको, अलिकति नाताबाकी, त्यो पनि अब सामान्य यतिजना मान्छे एउटा कोही राख्यो भन्दैमा होला। ट्रम्पले ज्वाइँ छोरी सबै राखेको थियो। अब त्यहाँ होइन, सुधारले प्रचण्डमा हुटुटी एउटा छ, जस्तो विकास गरौँ यसपालिको एजेन्डामा हेर्दाखेरि के गरौँ विकास गरौँ भने चाहिँ, तर उहाँको देखिहाल्यो क्षमता, किनभने अहिलेको अवस्थालाई उहाँले सबभन्दा ठुलो त मापदण्ड के हो भने अघि भन्यो पुँजीगत खर्चसम्म भएको बजेटले छुट्याएको पुँजी पनि खर्च गर्न सक्दैनन्।
भनेपछि प्रचण्डमा सुधार क्रमिक रूपमा देखिरहनु भएको छ यहाँले?
उहाँका मन्त्री नै अयोग्य छन् सबै, ब्युरोक्रेसी त्यस्तै फेरि लेथार्जी छ अनि करप्ट सबै छन्, पोलिटिसियन त्यस्तै करप्ट भइदिए, पैसा कमाउन लागे। गर्दाखेरि प्राइम मिनिस्टर अब के छन्, अब यही गर्यो यति पैसा कमायो भने आधिकारिक भन्न सकिँदैन, उही मान्छेको हल्लाको भरमा त लाग्नु भएन। तर अथवा केही नभए भने इन्डियासँग 10,000 मेगावाट बत्तीहरू ल्याएको छ, केही गरौँ भन्ने हुटुटी देखिन्छ, तर उहाँ गर्ने सक्नु होला जस्तो मलाई लाग्न छोड्यो।
हजुर, त्यो चाहिँ प्रचण्डको केसमा भयो। अब देउबा र ओलीको प्रसङ्गमा चाहिँ के छ? केपी ओली र शेरबहादुर देउबा चाहिँ
अब देउबामा त्यो क्षमता त्यो डाइनामिजमै छैन, उहाँ एउटा यथास्थितिवादी लिडर हो, त्यो संजोगले उहाँलाई पार्टीमा उहाँको कन्ट्रोल छ, उहाँ बस्नु भएको छ, 5-5 पल्ट प्रधानमन्त्री भइसकेको, उहाँ टेस्ट भइसक्नु भएको छ, उहाँको क्षमता देखिसकिएको छ। त्योभन्दा बढी क्षमता यति मध्येमा त अलिकति हुटुटी भएको त प्रचण्डै हो।
केपी ओली अझ बढी भनेर
ओली त ओलीजीको धेरै गफ मात्रै भयो, मैले यो गरेँ त्यो गरेँ, आत्मश्लाघा, खालि आत्मवर्णन, आत्मकेन्द्रित मात्रै हो, अरू केही पनि छैन उहाँको।
भनेपछि
र उहाँको पनि चिन्तन चाहिँ धेरै राम्रो रहन्छ।
उहाँलाई दमकमा गएर भ्यू टावर बनाउने अरबौँ खर्च गराउने चाहिने त्यसलाई गरिबी निवारणमा लगाए के हुन्थ्यो? झापामै अरू आर्थिक विकासमा एग्रिकल्चरको डेभलपमेन्टमा लागिदिए के हुन्थ्यो त्यो पैसा? त्यस कारणले उहाँहरूको पनि गफ अलिकति बढी त्यो देखिन्छ। ओलीजीको एउटा क्वालिटी के छ भने अरूभन्दा उहाँ यसो उसो बोल्न सोल्न सक्ने टाइपको गर्नुहुन्छ, तर व्यवहारमा र नीतिगत आधारमा लागू गर्ने आधारमा केही फरक हुनुहुन्न।
चलायमान होइन? ए हस्, तिनवटाको मुख्य नेताको यति समस्या भएपछि भयो होइन। अब एउटा चाहिँ तपाईँबाट एकदमै राम्रो क्लु आउला जस्तो लाग्छ। अब यहाँ त सत्ता समीकरण कति बेला कोसँग हुन्छ भन्ने थाहा छैन होइन, कहिले काङ्ग्रेसको काँधमा कहिले एमालेको काँधमा, अरू त सपोर्टिङ मात्रै भयो। यो प्रचण्ड नेतृत्वको यो सरकार चाहिँ छ नि, एक वर्षमा तिनचोटि त भइसक्यो विश्वासको मत, कहिले काङ्ग्रेसबाट र कहिले एमालेबाट भएर होइन। यो सरकार चाहिँ अब कति जान्छ भन्नेमा यहाँको केही आकलन छ?
अब
धेरैले भन्छन् भारतले यो सत्ता समीकरणलाई रुचाइरहेको छैन, त्यसकारण भारतकै जोडबलमा यो सरकारले असार कट्न सक्दैन भन्ने पनि आकलन देखिन्छ एउटा कोणबाट। यहाँलाई के लाग्छ यो?
त्यो होइन, त्यो यसलाई हामी अङ्ग्रेजीमा फार फेचेड आइडिया। यहाँ नेपालमा के भन्छ भने जे पनि लगेर भारतसँग, चिन पनि अहिले त अलिक सक्रिय भएकोले चिनतिर पनि जोड्छौँ, हरेक जेमा पनि लगेर भारतलाई जोड्छौँ। भारतको इन्ट्रेस्टलाई अहित गर्नु हुँदैन। प्रचण्डजीसँग भारत असन्तुष्ट हुनुपर्ने अहिलेसम्मको कारण केही छैन। भोलि चाइनासँग बढी हबनबिङ उहाँले गर्नुभयो भने त्यही बेला ऊ सशङ्कित होला। अहिलेसम्म मलाई अन the whole हेर्दाखेरि अब यो अहिले कम्युनिस्टहरू भयो भने उनीहरूले सबै कम्युनिस्टलाई थाहा छ, सबै मुलुकका अमेरिकनलाई पनि थाहा छ, भारतलाई पनि थाहा छ, चिनलाई पनि, को के हुन् भन्ने सबै थाहा छ नि।
भनेपछि अहिलेको नेतृत्व चाहिँ भारतको लागि कम्फर्टेबलै हो।
होइन, अनकम्फर्टेबल छैन, अप्ठ्यारो पार्ने खालको छ।
ए त्यसकारणले भारतले यो समीकरणलाई तोड्न खोजेको छैन।
होइन, भारतले किन तोड्न खोज्ने? उसको इन्ट्रेस्टलाई हामीले केही तलमाथि गरिदिन खोज्यौँ भने हुन्छ, उसलाई उसको इन्ट्रेस्टलाई हामीले छुइनौँ भने केही हुँदैन।
अहिलेको यो प्रचण्ड ओलीको समीकरण चाहिँ भारतकै इन्ट्रेस्टमा हो कि चिनको इन्ट्रेस्टमा भएको?
होइन, कसैको पनि इन्ट्रेस्ट होइन, यो आफ्नै उहाँहरूकै इन्ट्रेस्टमा हो। चिनले कोसिस गरे हो कम्युनिस्टहरू भन्ने मिलाउनलाई, तर चिनले जसै कोसिस गरे पनि उहाँ भारत एन्टी भारत हुन सक्नुहुन्न नि, चाहे ओली पनि हुनु सक्नुहुन्न, प्रचण्ड पनि हुन सक्नुहुन्न। जसुकै चिनले मिलाए पनि मिलाएर के हुन्छ त? चिनको इन्ट्रेस्टलाई अहित नगर्ने त हो। उसले पनि त्यही त खोज्छ। टिबेटको कुरामा, अरू अरू कुरामा विदेशीको चलखेल हुन नदेऊ, अमेरिकनहरूलाई सक्रिय नबनाऊ भन्ने चिनको मेन इन्ट्रेस्ट हुन्छ, अरू के हुन्छ र?
भनेपछि यो सत्ता समीकरण चाहिँ आन्तरिकै हो, भारतको हस्तक्षेप होइन।
होइन, मैले त्योबाट भएको लाग्दैन मलाई। भारतले चाहिँ अब यसलाई विघटन, अब मेरो आफ्नो अनुमानको कुरा हो, मलाई अब त्यो भित्र भारतको मान्छेहरूकोसँग पनि भित्र सम्पर्क त्यति छैन, आफूले अनुमानको भरमा हामीले र प्रचण्डले भारत विरोधी काम अहिलेसम्म गरे जस्तो लाग्दैन अहिलेसम्म।
तर यहाँलाई भारत विज्ञ भनेर चिनिन्छ नि।
जस्तो अस्ति भिजिट भयो नि, भिजिटपछि आएपछिको गतिविधि उहाँहरू ओलीसँग भए पनि अब त्यो कारण चाहिँ के भयो कङ्ग्रेससँग किन उहाँ भड्किनु भयो थाहा भएन। अब ओलीसँग अहिले उहाँको के भने प्रचण्डजीलाई के छटपटी भयो भने उहाँको अस्तित्वको लडाइँ छ क्या, अब एक अस्तित्वको लडाइँमा हुनुहुन्छ।
अर्को चुनावसम्म
अब के हुन्छ, कसको पक्ष गर्ने, एक्लै अब इलाममा उठाउन सक्नु भएन एउटा क्यान्डिडेट भनौँ न, बिस्तारै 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 उहाँका मान्छेहरू करप्ट हुँदै गए, भ्रष्टाचारमा ल्याप्त हुँदै गए र भएका भएका पनि सक्षमता देखाउन छोडे।
एमालेको पछि लाग्नुभयो।
मन्त्री भएका छन्, मन्त्रीको खोइ त त्यो एउटा क्वालिटी त केही देखिँदैन। नारायण काजीले के गर्लान् भनेर सुरु सुरुमा गरेको, उनी पनि पछाडि गएर सेलाए, चुक्क गरेर पराष्ट्रमा गएर चुप लाएर बसेका छन्। अब उहाँले के गर्ने?
हजुर, अब जाँदा जाँदै एउटै प्रश्नमा चाहिँ नेपालले लगानी सम्मेलन गर्दैछ, यो लगानी सम्मेलनबाट विश्वका दाताहरू नेपालमा लगानी खन्याउनलाई कति आकर्षित होलान्, यो सम्मेलन कति सफल होला?
अब आउँछन् गर्छन्, आएर मात्रै लगानी हुने होइन। जस्तो पहिले गिरिजाप्रसाद सुरुमा प्राइम मिनिस्टर हुँदा पनि 120वटा उसले फर्महरूले चाहिँ दर्ता गरेका थिए, हामी गर्छौँ भनेर। मैले पनि इन्डियामा राजदूत हुँदाखेरि कति उद्योगपतिहरूलाई यहाँ पठाएँ, यहाँ आउँछन् 2-3 दिन बसेर गएपछि त्यो उनीहरूको अर्कै सोच लिएर फर्किन्छन्। यहाँको वातावरण, इन्टरनल वातावरण पनि ठिक हुनु पर्यो, यहाँको अब लगानी मैत्री हुनु पर्यो, त्यो उनीहरूलाई भोलि हाम्रो स्टेक भोलि जुन डुब्ला कि भन्ने त्यो खतराबाट मुक्त हुनु पर्यो।
लगानी मैत्री वातावरण,
सबै हरेक किसिमको हेर्छ नि त उसले, उसको मार्केट हेर्नु पर्यो, उसले सुशासनको कुरा हेर्नु पर्यो, ब्युरोक्रेसीहरू यहाँ सबै सबै बसेका छन्, पैसा कहाँ पाइन्छ, कोसँग पहिले नै बार्गेन सुरु हुन्छ लगानी गर्ने भनौँ न।
अस्थिरता बढी छ, सुशासनको जग कमजोर छ है।
ए भनेपछि यहाँको वातावरण भइदियो भने आउँछ।
भनेपछि लगानी सम्मेलन नाम मात्रको सम्मेलन हुनेछ।
अब आउँछन्, बस्छन्, दर्ता गर्छन्। अब भोलि ती व्यवहारमा भएका मित्र राष्ट्रले दिएको प्रोजेक्ट त लागू भएका छैनन्, होइन?
भएका त भएका छैनन्।
भनेपछि मूल कुरा पूर्वाधार, लगानीको पूर्वाधार बन्नु पर्यो, सुशासनको प्रत्याभूत हुनु पर्यो।
हुनु पर्यो, यहाँको आन्तरिक वातावरण हाम्रो राम्रो हुनु पर्यो। त्यो मेसेज बाहिर ए नेपाल एक ढिका छ है विकासको लागि भन्ने मेसेज दिनु पर्यो।
हस्,
त्यही हो।
हजुर, यो चाहिँ नेतृत्वलाई एउटा जाँदा जाँदै सुझाव पनि भयो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तर विशेषमा आज हामीले राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बराल, जो भारतको लागि नेपालको पूर्व राजदूत हुनुहुन्थ्यो, उहाँसँग हामीले यो गणतन्त्रको डेढ दशकको यो अभ्यासको क्रममा नेपालको राजनीतिक र राजनीतिज्ञमा राजनीतिक संस्कृति कति मौलाएको छ अनि नेपालको कूटनीतिक सम्बन्ध कति मजबुत छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।